50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। यसमा त म कस्तो लाग्छ भन्दाखेरि हिम्मत हार्ने भएको भए चाहिँ म यो इन्डस्ट्रीमा पनि हुँदिनँ थिएँ।
उम्,
अनि अब त्यो जति गर्दै आफ्नो आफ्नो निरन्तरता चाहिँ छोड्दिनँ भनेर म त त्यो एउटा आँटैले मात्रै लागिरहेको हो जस्तो हो कि खास।
है।
अब तपाईँको एउटा गीत गाउन आएको मान्छे अहिले मैले के चाहिँ गर्दिनँ होला जस्तो लाग्छ क्या। मलाई चाहिँ बच्चै बेला चाहिँ अब इच्छा चाहिँ थियो गीतहरू अब मान्छेहरूसँग अगाडि गएर गाउन चाहिँ अलि लाज लाग्ने, तर अब आफ्नै हिसाबले अब वनपाखा अब यो चाहिँ गाईबस्तु हेर्ने क्रममा त्यो एउटा दिनभरि अब गाईबस्तु एकतिर चरिरहेको हुन्छ, आफू एउटा रुखमा बसेर हुन्छ कि रुखतिर चढेर आफ्नै किसिमले चाहिँ त्यो गुनगुनाइरहेको थिएँ कि म चाहिँ।
उम्, ए अँ। उम्, उम्, अँ,
कलेजतिरबाट चाहिँ अनि मलाई चाहिँ त्यस्तै खालको सपोर्टिभ दाईहरू भेट्दै गएपछि गोपाल चन्द्र राई अब हजुरले चिन्नु पनि हुन्छ, अनि उहाँसँग कलेजमा पनि एक दिन त्यो कताबाट उहाँले सुन्नुभयो मेरो आवाज, त्यस पछाडि चाहिँ उहाँले होइन उसको राम्रो छ भन्ने किसिमले चाहिँ त्यहाँ एउटा सो हुँदै रहेछ क्या खोटाङमै।
उम्, अँ अँ, चिनिहाल्छु नि गोपाल दाई। ए ए अँ।
अनि त्यो प्रतियोगितामा चाहिँ मलाई जसरी हुन्छ सहभागी गराउँछु भन्ने हिसाबले उहाँले मलाई एउटा गीत हामीले बनाएर एकदम तत्कालै बनाएर त्यो कार्यक्रममा पनि हामी सहभागी भइयो। ऊ पनि राम्रो लाग्छ।
अँ, म्युजिकल्ली जस्तो, म्युजिकल्ली ऊ एकदम ट्यालेन्टेड सिङ्गर हो होइन?
हजुर हजुर हजुर।
किन उदय मनिला जस्तो जोडी किन नहुने तपाईँहरू भन्ने हाम्रो शुभेच्छा हो।
त्यो त हुँदा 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 पनि राम्रो हो, तर म पनि चाहन्छु त्यस्तै भयो भने राम्रै छ।
अँ।
म त त्यसमा खासै समस्या पनि मान्दिनँ।
यति
चिन्नेले चिनिहाल्नुभयो, नचिन्नेहरूसँग पनि म चाहिँ यो इन्डस्ट्रीमा छु र राम्रो काम गर्न चाहन्छु र तपाईँहरूले पनि मेरो कामहरू सुनिदिनुपर्छ अब भन्नलाई एउटा गएको हो जस्तो लाग्छ म आफूले आफैलाई चाहिँ होइन।
उहुँ, उहुँ,
त्यहाँको अब ताजको कुरो, त्यो टाइटलको कुराहरू पनि होला।
उहुँ।
छैन भरोसा जीवनको, कुन दिन कुन रात अन्तिम हुने हो, को को हाँस्ने हो, को को रुने हो, को को हाँस्ने हो, को को रुने हो।
यसले चाहिँ मलाई पनि गाह्रो बनाउँछ। ठिक छ, केही छैन, अलि सम्हालेर बोल। ल ल, ठिक छ। ल यार प्यारे, एकदमै धेरै स्वागत छ अनि कङ्ग्रेचुलेसन्स पनि। भोइसको जर्नी एकदमै राम्रो भइरहेछ। अब दाजुभाइको लामो समयदेखि चिनजान राम्रो छ। अब धेरै कुराहरू मलाई त थाहा छ, तर आज दर्शक साथीहरूलाई, श्रोतालाई थाहा नभएको कुराहरू चाहिँ आज सागर संसारले आफ्नो चाइल्डहुड, आफ्नो म्युजिकल करियरको कुराहरू अनि सबै कुराहरू भनौँ न, म्युजिकसँग रिलेटेड, आफ्नो करियरसँग, आफ्नो फ्यामिली, पर्सनल लाइफ, सबै कुराहरू आज सागरले हामीसँग सेयर गर्नुहुन्छ।
हजुर दाइ, हस्, खुसी लाग्यो दाइ बोलाइदिनु भएकोमा आभारी छु।
हजुर, ओके।
हजुर
सुरुमा चाहिँ सागरको जन्मथलोबाटै जाउँ।
हजुर
खोटाङको दोर्पा भन्ने ठाउँमा जन्मिएको होइन?
हजुर हजुर। दोर्पा अनि दोर्पा 4 बुवासुङ भन्थ्यो मेरो गाउँको नाम चाहिँ, तर हाम्रो अब दोर्पा नै बोल्थ्यो।
हजुर।
अहिलेको लागि चाहिँ अब अहिले बुझ्दाखेरि चाहिँ अब जस्तो स्थानीय तहको चुनाव पछाडि त्यस पछाडि चाहिँ हाम्रो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 8 बुवालुङ भनेर हाम्रो वडाको चाहिँ 8 नम्बर पर्छ अहिले चाहिँ।
ए ए ए
हजुर
अब खोटाङको कुरा गर्ने बित्तिकै म पनि त्यहाँ पुगेको छु होइन।
हजुर हजुर
त्यो ठाउँ एकदमै राम्रो छ, सुन्दर छ खोटाङ होइन। अनि मेनली चाहिँ अब अरू धेरै कुराहरू छ त्यहाँ। अब हलेसी महादेवको चाहिँ मन्दिर पनि छ, त्यो चाहिँ फेरि बौद्ध, किराँत र हिन्दूको होइन, त्यो एउटा त्रिवेणी पनि भनेर भन्नुहुन्छ।
हजुर हिन्दू हजुर हजुर
धेरै कुराहरू छ खोटाङको होइन।
त्रिधार्मिक स्थल हजुर हो
अब त्यो सबै कुराहरू आफ्नो ठाउँमा छँदैछ, प्राकृतिक कुराहरू।
हजुर
तर धेरै मान्छेले चर्चा गर्ने होइन, मलाई पनि एउटा जिज्ञासा लाग्ने कि खोटाङका मान्छेहरूको गायनको क्षमता, गायकीको कुरा गर्ने भने, त्यो ट्यालेन्टको कुरा गर्ने भने आखिर त्यहाँ के छ होइन? धेरै स्रष्टाहरू, धेरै गायक गायिकाहरूको त्यहाँबाट चाहिँ जन्म भएको छ होइन। अब नामै नामै लिँदाखेरि लामै लिस्ट बन्छ वास्तवमा होइन।
हजुर
अब सागर पनि त्यहीँबाट आएको, त्यहीँ जन्मेर त्यहीँ हुर्केर त्यहीँ सङ्घर्ष गरेर अहिले यहाँसम्म आइपुगेको छ भन्दाखेरि केही लाग्छ त्यो खोटाङ विशेष केही छ सागर?
मलाई अब मेरै हिसाबले लागेको हिसाबले सोच्ने हो भने चाहिँ अब मलाई फिल हुने कुराहरू हुन्छ त्यहाँको विकटता त्यो टाइमको होइन, त्यहाँको त्यो एक्लोपन। जस्तो सङ्गीतले एउटा मान्छेलाई के पनि गर्छ होला जस्तो लाग्छ भन्दाखेरि आफ्नो त्यो धेरै आफूले गर्न नचाहेको अथवा नसकेको कुराहरू अब त्यो कतिपय हुन्छ नि, त्यो कुराहरूलाई पनि आफूले गीत गाएर एउटा व्यक्त गर्ने आफ्नो भावनाहरू हुन्छ नि कतिपय त्यो इन्कम्प्लिट टाइपको, त्यो कुराहरू चाहिँ आफ्नो पोख्ने क्षेत्र एउटा सङ्गीत पनि हो।
हो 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 हो
र अब हिजोको दिनमा मैले त्यो धेरै विकट भन्नु खोजेको त होइन, अहिले त अब हामीले त्यो 10-15 वर्षको रेसियोमा नै हेर्ने हो भने पनि आकाश पतालकै फरक छ। अब हिजो हामी जुन त्यहाँको बाल्यकाल र अहिलेको हेर्ने हो भने धेरै फरक छ। भन्नुको मतलब त्यो टाइमदेखि नै अझै अगाडिदेखि नै हाम्रो सिनियर आर्टिस्टहरूले चाहिँ एउटा साङ्गीतिक क्षेत्रमा एउटा ठुलो माहौल बनाइसक्नु भएको थियो। अनि अब पछिल्लो त कतिपय हामीहरू त उहाँहरूलाई देखेर प्रभावित हुँदै पनि आएको हो। जस्तो अब हाम्रै पाला भन्ने हो भने राजेशपाल राईको गीतहरू बज्दाखेरि चाहिँ हामीलाई अब हो खोटाङको भन्दा हामी पनि यस्तो बन्नुपर्छ भन्ने ठुलो एउटा चाहिँ प्रेरणा हुन्थ्यो क्या उहाँहरूको त्यो एउटा रेडियोमा बजेको त्यति बेला पछि कान्तिपुर रेडियोतिर अब यो होली हङ्गामातिर उहाँको प्रोग्रामहरू हेर्दाखेरि चाहिँ ओहो हामीलाई पनि यो उहाँ जस्तो बन्नुपर्छ भन्ने त्यसरी पनि अलिकति भयो।
हो
अनि समग्र चाहिँ अब एउटा किन त्यहाँ धेरै छन् भन्ने कुराहरू भनेको चाहिँ अनि यहाँ आएर पनि जस्तो अब एउटा बाटो जस्तो भयो क्या, अब जस्तो कुनै मान्छे अगाडि एउटा क्षेत्रमा छ भने अरूले पनि त्यो क्षेत्रलाई चाहिँ रुचिअनुसार फलो गरे जस्तो पनि भयो होला।
हो हो
मलाई चाहिँ अब समग्र भन्दा चाहिँ अलिकति त्यहाँको आफ्नो भावनाहरू व्यक्त गर्नु बाध्य टाइपको त्यो समयले पनि गरायो होला।
त्यो बेलाको होइन।
अहिले त अब फेरि छँदैछ।
ओके, त्यो एउटा पाटो पनि डेफिनेटली हो, किनभने म्युजिक भनेको बिछोडमा निस्किन्छ कहिलेकाहीँ होइन, वेदनाको कुराहरू हुन्छ होइन, अनि आफ्नो मनका अनेक भावनाहरू व्यक्त गर्ने कुरा त हो।
हजुर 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 हो वेदना हजुर हजुर हो
अनि त्यो हिसाबले पनि सायद आयो होला भन्दाखेरि म पनि एकदमै कन्भिन्स्ड भएँ, मलाई पनि त्यो कुरा चाहिँ सही नै लाग्यो।
हजुर हजुर
अब तपाईँले राजेशपाल राईको इक्जाम्पल दिनुभयो, उहाँको घर बुइपामा दाइको होइन, दाइको घरमा पनि पुगेको थिएँ, एकदम त्यो अलि बेसीमा रहेछ दाइको घर, कस्तो मजा भएको थियो क्या त्यो ठाउँमा जाँदाखेरि।
हजुर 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 हो हजुर
अब राजेशपाल दाई हुनुभयो, त्यसपछि अब नामै लिँदै जाँदाखेरि मेरो विचारमा महेश खड्का सर पनि खोटाङकै हुनुहुन्छ होइन, अनि हाम्रो शशि गुरुङ दाई पनि खोटाङकै हुनुहुन्छ होइन, अनि धेरै हुनुहुन्छ, सत्यकला दिदी पनि,
हजुर हजुर हो हजुर धेरै नै हुनुहुन्छ। सत्यकला दिदी पनि हुनुहुन्छ, अर्को हाम्रो पार्वती राई हुनुहुन्छ,
पार्वती राई
बच्चु कैलाश अझै धेरै पहिला ए हो, तिमीले त होइन तिम्रो भाकाहरूले।
उहाँ पनि हो। वाह,
हजुर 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 हजुर
उहाँ पनि ती जन्मिनु भएको, बच्चु कैलाश, बच्चु कैलाशज्यू है। अनि त्यसपछि अब अहिले नयाँ पुस्तामा तपाईँ हुनुहुन्छ, रोशन जी पनि, रोशन राई अब योभन्दा अघिल्लो भोइसमा उहाँ पनि फाइनलिस्ट हुनुभएको थियो होइन।
हजुर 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 हजुर
अब कति धेरै हुनुहुन्छ, अब लेट विक्रम राई भयो हाम्रो, त्यसपछि हाम्रो बबिना पनि खोटाङकै हो क्यारे होइन, खोटाङकै हुनुहुन्छ।
हजुर खोटाङकै हुनुहुन्छ उहाँ पनि।
सो कति धेरै कलाकार हुनुहुन्छ कि। अब राजेश दाईको फ्यामिलीमा 3-4 जना सिङ्गरै हुनुहुन्छ होइन, सबै उत्तिकै ट्यालेन्टेड।
हजुर हो
राई नवीन हुनुहुन्छ, अनि शान्तिराम दाई पनि होला नि, शान्तिराम दाई पनि हो नि खोटाङकै।
शान्तिराम दाई पनि हो। हामी सबै
अनि हाम्रो डिआर अटु सर पनि हो।
डिआर अटु हुनुहुन्छ, हाम्रो रूपकुमार राई हुनुहुन्छ।
ओहो
अझै अहिले त्यो झट्ट भन्दाखेरि धेरै मान्छेहरू मिस हुन्छ है, धेरै नै हुनुहुन्छ, अझै धेरैजना छुट्नु भइरहेछ जस्तो फिल भइरहेछ।
धेरै हुनुहुन्छ। ओके, अब त्यो खालको एउटा साङ्गीतिक परिवेश, साङ्गीतिक माहौल, त्यो हिसाबले त्यो भेगको हिसाबले गर्दाखेरि पनि सागरलाई पनि बच्चै बेलादेखि म पनि गीत सङ्गीतमै जान्छु भन्ने थियो होला।
हजुर हजुर हजुर। मलाई चाहिँ बच्चै बेला चाहिँ अब इच्छा चाहिँ थियो गीतहरू अब मान्छेहरूसँग अगाडि गएर गाउन चाहिँ अलि लाज लाग्ने, तर अब आफ्नै हिसाबले अब वनपाखा अब यो चाहिँ नि गाईबस्तु हेर्ने क्रममा त्यो एउटा दिनभरि अब गाईबस्तु एकतिर चरिरहेको हुन्छ, आफू एउटा रुखमा बसेर हुन्छ कि रुखतिर चढेर आफ्नै किसिमले चाहिँ त्यो गुनगुनाइरहेको थिएँ कि म चाहिँ।
ए अँ
अनि पछाडिबाट अब म्युजिकमै लाग्ने भन्ने प्लान त अब मैले भने नि त्यति बेलाको त्यो ठाउँबाट न इन्टरनेट न फोनै हामीले पाइयो, न चाहिँ अब यातायातहरू धेरै पछाडि नै आएको हो।
ए ए हो हो।
भनेपछि त्यो रेडियोमा सुनेको हिसाबले मात्रै त यहाँ गएर यसो गर्छु भन्ने त त्यो कल्पनामा पनि गर्न नसक्ने अवस्था थियो क्या मेरो चाहिँ। तर पछिबाट अब कलेजतिरबाट चाहिँ अनि मलाई चाहिँ त्यस्तै खालको सपोर्टिभ दाईहरू भेट्दै गएपछि गोपाल चन्द्र राई अब हजुरले चिन्नु पनि हुन्छ, अनि उहाँसँग कलेजमा पनि एक दिन त्यो कताबाट उहाँले सुन्नुभयो मेरो आवाज, त्यस पछाडि चाहिँ उहाँले होइन उसको राम्रो छ भन्ने किसिमले चाहिँ त्यहाँ एउटा सो हुँदै रहेछ क्या खोटाङमै।
चिनिहाल्छ नि गोपाल दाई। ए ए अँ
अनि त्यो प्रतियोगितामा चाहिँ मलाई जसरी हुन्छ सहभागी गराउँछु भन्ने हिसाबले उहाँले मलाई एउटा गीत हामीले बनाएर एकदम तत्कालै बनाएर त्यो कार्यक्रममा पनि हामी सहभागी भइयो। त्यो कार्यक्रमले एउटा नतिजा के दियो भन्दाखेरि अब त्यहाँबाट काठमाडौँसम्म आउने टिकट प्लस त्यो एउटा गीत पनि रेकर्डिङको अवसर क्या, त्यो दुईवटा कुरा भइसकेपछि अनि गोपाल दाईलाई म अहिले पनि धेरै सम्झिनु मन लाग्छ।
ए अवसर
अहिले पनि हामी सधैँ साथमै हुन्छ, सपोर्ट गरिराख्नुहुन्छ।
हो।
अनि त्यहाँबाट उहाँ र म चाहिँ त्यो एउटा गीत गाउने अवसर भइसकेपछि त्यति बेला अब गाडीहरू पनि चल्दैन थियो, हामी अलिअलि गाडी चल्थ्यो भने त्यही जयराम घाट भन्ने पुल छ क्या तपाईँहरू, हामी खोटाङ जाँदाखेरि त्यहाँ आएपछि त्यो एउटा फेरी भन्ने हुन्थ्यो क्या त्यति बेला, पारीको मान्छे पारी नै अनि वारीको वारी नै, त्यहाँबाट त्यो फेरीमा चढेर रातितिर यसो हिँडेर आएको अलिअलि याद छ।
अँ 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 अँ
अनि काठमाडौँ आएको त्यो पनि अझै पनि म म्युजिकमै गर्छु होला भन्ने थिएन क्या दाइ मलाई।
काठमाडौँ आएको? अँ
त्यहाँबाट अब त्यत्रो दुःख गर्दै आएपछि यहाँ आएर काठमाडौँसम्म आएपछि ए यसरी गर्ने रहेछ भन्ने कुराहरू थोरै चाहिँ आफूलाई थाहा भयो। त्यस पछाडि चाहिँ म पनि अब भनेर चाहिँ बल्ल चाहिँ अनि मैले अगाडि सुरु गरेँ भनौँ न, आजभन्दा त्यो 10-12 वर्ष अगाडि।
10-12 वर्ष अगाडि म्युजिकलाई नै अब करियर बनाउने भन्ने भयो।
हजुर, 13-14 वर्ष अगाडि त्यति बेला चाहिँ मलाई सोच आएको थियो खास। हजुर।
सुरुमा काठमाडौँ आउँदाखेरि यो भिड कोलाहल ठुल्ठुला भवनहरू देख्दाखेरि चकित परियो?
चकितै पर्यो। अब सामान्य गाउँमा बसिरहेको, अब त्यही दिक्तेल बजारतिर कहिलेकाहीँ यसो हामी अब डुलघुम गर्ने मान्छेलाई यहाँ आउँदाखेरि त अनौठै नै पनि भएको थियो। अब यहाँ बाटो क्रस गर्नलाई पनि कति दिन त म त्यति ठुलो भएर पनि मेरो दिदीले बाटो क्रस गरिदिनुलाई कति त्यो रोड क्रस गर्न पनि गाह्रो हुने कि, त्यस्तो क्षणहरू पनि छ खास।
त्यसपछि चाहिँ काठमाडौँ नै बसियो कि फेरि फर्केर खोटाङ गइयो?
त्यस पछाडि चाहिँ म फेरि हाम्रो एउटा खोटाङ तारा भन्ने चाहिँ त्यति बेला एउटा प्रतियोगिता हुँदै थियो।
सिङ्गिङकै?
हजुर, अनि त्यसमा चाहिँ म त्यसको लागि सहभागी हुन फेरि खोटाङ पुगेँ। त्यस पछाडि चाहिँ अनि एउटा निर्णय लिएँ कि अब चाहिँ म यतै गर्छु भनेर आएपछि चाहिँ त्यस पछाडि चाहिँ अब गाउँघर नै एक किसिमको चाहिँ अब परदेश जस्तो हुन थाल्यो भनौँ न, यतै बढी फोकस भएँ, म्युजिक क्लासहरू सिक्न थालेँ, त्यसरी नै अगाडि बढ्दै गयो।
बाल्यकाल खोटाङमा कस्तो बित्यो?
बाल्यकाल म 10 कक्षासम्म चाहिँ अब गाउँकै स्कुल नजिकको स्कुलमै पढेँ। अनि मेरो सब कुरा त्योभन्दा अगाडिसम्म म कहिले काहीँ यसो पूर्वतिर गएको बाहेक खासै डुलेको पनि थिइनँ। अनि हजुर, टोटल्ली गाउँमै, सदरमुकाम आइन्थ्यो।
गाउँमै सदरमुकाम आइन्थ्यो होला कहिलेकाहीँ?
अनि त्यहाँ आएर पनि अब खान त्यस्तो खासै अब सहरको गाउँकै गाउँै मनपर्ने, अब सहर आए पनि त्यहाँ खासै कामै नहुने क्या हाम्रो, अनि फर्किहाल्ने, त्यो गाउँमै थियो सबै। हजुर, हल्लो कोदालो अब गाउँको जति पनि छ नि अब गर्ने जति सबै
गाउँमा एउटा सामान्य मान्छे बसेर के के काम गर्नुपर्छ, के के दायित्व हुन्छ, जिम्मेवारी हुन्छ होइन, घर परिवारको कुराहरू होइन, सबै कुराहरू निर्वाह गरियो।
गर्नुपर्छ। हजुर, सबै कुरा कामहरू पनि जस्तो अहिले कामकै कुरा गर्दाखेरि गाउँमा जस्तो म अहिले पनि गएर बस्नु पऱ्यो भने मलाई केही त्यो समस्या चाहिँ हुन्छ जस्तो लाग्दैन क्या। त्यहाँ गाउँमा मान्छेले जान्ने भन्दा पनि अझै अलिकति जान्ने जस्तो क्या, अब डोको यो चाहिने अब हल्लो गोरु जोत्नु त केटाहरूले नर्मल थियो हाम्रो गाउँतिर, डोको बन्नेदेखि लिएर अब अलिकति त्यो हस्तकला भनौँ न त्यस्तोहरूमा पनि राम्रो थियो मेरो।
अँ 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 ए ए ए ए ओके, डोको सोको बुन्ने।
डोको बन्नेहरू यो झोकहरू भन्छ क्या अब हाम्रोतिर यसो त्यो यतातिर भनेको सामान्य त्यो जाली जस्तो त्यो कुराहरू सबै
अँ ए सबै गरियो है।
सबै गरियो दाइ।
त्यो कलाहरू सिपहरू हराएको छैन।
सहराको छैन। अनि अरू अरू तपाईँको यो के भन्छ रक्सी पार्नेदेखि यो पनि मलाई आउँछ, तर आफै सुरुदेखि स्टार्ट गरेँ नि, तर त्यो पानीहरू फेर्ने त्यो
अँ ए अँ हो, होइन, यति त जान्नुपर्छ, एउटा छोरा मान्छेले पनि सबै कुराहरू जान्नुपर्छ क्या, छोरी मान्छेले मात्रै परेन।
हजुर हजुर हजुर। मलाई चाहिँ कस्तो लाग्छ भन्दा अहिले मेरो टक्क त्यो अहिले म अब 30 वर्ष प्लस भइसकेँ होइन, अनि अब 15-16 वर्ष चाहिँ मेरो ठ्याक्कै एउटा पाटोमा बित्यो। अनि त्योभन्दा पछाडिको पाटो चाहिँ अहिले टोटल फेरि म्युजिक म्युजिक म्युजिक, यो रमाइलो पनि लाग्छ सम्झिँदा।
हो, जिन्दगी नै यो अनेक अनेक खालको मोडहरू आउँछ नि, त्यो हो होइन।
हजुर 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 दाइ, हजुर हजुर
अनि त्यो हिसाबले कहिले के कहिले के होइन। अब त्यो गाउँको दुःखहरू काम गरेको त्यो क्षण सम्झिँदाखेरि त अहिले त होइन एक हिसाबले अब अलि सुविधाजनक डेफिनेटली छ, तर त्यो पनि त डेफिनेटली मिस हुन्छ नि होइन।
हजुर हजुर हो हो
वाउ, त्यो मोमेन्ट पनि थियो यार भन्ने हुन्छ नि त होइन। मैले चाहिँ कहिले पनि त्यो गोरु जोत्न चाहिँ जानिनँ, अलिकति रहर चाहिँ लाग्ने, तर कहिले त्यो पक्रिनै नसक्ने क्या हल्ला गाह्रो।
ए हजुर हजुर। अँ सुरुमा रहर नै लाग्छ, अनि अलि सुरुमा गाह्रो गाह्रो हुन्छ, जानेपछि फेरि अब फेरि गर्नै पर्ने बाध्यताहरू।
हो हो। जस्तो पारिवारिक पृष्ठभूमि आर्थिक रूपमा कस्तो थियो परिवार?
हामी चाहिँ अब एकदमै सामान्य मान्छे हो दाइ, अब गाउँघरमा खेती किसानहरू गरेर खाने मान्छे हो। अनि अब मेरो बुवाको बारेमा भन्नुपर्दाखेरि उहाँ चाहिँ अलिकति भनौँ न मिस्त्री, एउटा उहाँको त्यो सिपले गर्दाखेरि पनि अब गाउँघरमा नत्र पैसाहरू खासै देख्न पाइँदैन थियो, त्यो हिसाबले उहाँले हामीलाई चलाउनु भएको रहेछ जस्तो लाग्छ अहिले।
ए ए हो हो हो।
नत्र भने त म्याक्सिमम् चाहिँ अब हामी खेती किसानै हो, अब वर्षभरि पुग्ने अब गर्ने, तर त्यतिले पनि एकचोटि अनिकालै लागेको पनि मलाई थाहा छ कि त्यो गाउँभरि नै अन्न सकिएको कुराहरू त्यो सकेर अनि त्यो खोज्नलाई पनि अब तपाईँको कता कता पारी पारी त्यो हाम्रो बुवाहरू अझ ठुलो दाईहरू त्यसरी गएको याद छ क्या मलाई।
बुवाको सिपले हो है। गाउँमा त जो गर्नु त्यो बेलामा त धेरै नै गाह्रो थियो।
हजुर
हाम्रो बेलामा पनि एकदमै गाह्रो थियो क्या त्यो, के के नपुग्ने के, अब कहिले धान नहुने, धान पनि एकदमै थोरै हुने के धान।
हजुर हजुर
अब पछि पछि चाहिँ अलैँची सलैँची आएर चाहिँ अलैँचीले गरेर होइन एक दुई मन फल्दाखेरि पनि मजाले किन्न सक्ने चामल, टन्नै बगडा चामल भन्थ्यो, त्यो किन्न सक्ने भयो।
हजुर ए हो त हजुर हजुर
सुरुमा त त्यो धानको चामलै पाउन गाह्रो के, मुस्किल। दसैँमा मात्रै मजाले त्यो खान पाउने स्थितिहरू थियो कि, अरू बेला चाहिँ ए मकै सकैसँग मिसा।
हजुर हो
अहिले त फेरि त्यो मकै नै कति दामी रहेछ यार,
हो नि हो
ढिँडो कस्तो दामी रहेछ, कोदो।
हो हो नि हो हो
त्यो बेला त्यसको महत्त्व पनि बुझिएन, त्यो कसैले भन्दैन कि यो राम्रो चिज हो भनेर कसैले सिकाएन क्या।
हो अँ अनि फेरि अलिकति त्यो अलिक बढी फल्ने भएकोले त्यो धानहरू अलिक कम पाउने नि त, त्यो भएर पनि होला त्यो चामलकै मात्रा चाहिँ ठेले महत्त्व हुने कि त्यो बेला।
हो हो, ठिक हो ठिक हो। त्यसपछि काठमाडौँ आइयो र काठमाडौँमा सङ्घर्ष सुरु गरियो।
हजुर
कति गाह्रो थियो? हरेक मान्छे जो भ्याली बाहिरबाट हामी आउँछौँ काठमाडौँमा सुरुमा इस्ट्याब्लिस हुनलाई धेरै नै गाह्रो पर्छ।
हजुर। काठमाडौँ त्यस पछाडि आएपछि चाहिँ अब मलाई अब बच्चैदेखि केयरिङ गरेको, म सानो हुँदा पनि उहाँले नै खेलाएर हुर्काएको मेरो एकजना दिदी चाहिँ यता काठमाडौँ बस्नुहुन्थ्यो।
ए
अनि त्यस पछाडि अब कति अहिले म हेरिरहेको हुन्छु, अब काठमाडौँमा आएर पहिलो कुरो त यहाँ हामी खाने र बस्ने व्यवस्था जो गर्दा नै पनि कस्तो गाह्रो भइरहेको हुन्छ। मलाई चाहिँ मेरो दिदीले गर्दा पनि धेरै सहज भयो। अनि उहाँले त्यो अब सबै कुरा अब त्यहाँ म म्युजिक सिक्ने ठाउँदेखि लिएर अब मलाई सबै उहाँले गर्नुभयो। बस्ने खाने आफ्नै घरमै जस्तो आमैसँग बसे जस्तो फिल पनि दिनुभयो।
ए ओके।
अनि त्यस पछाडि गर्दै गर्दै जाँदाखेरि अब अहिले चाहिँ अब अहिले त म आफू नै छु, तर अब सपोर्ट चाहिँ एक खालको मलाई राम्रै भयो भनौँ न, एउटा त्यस्तो धेरै गाह्रो भएको महसुस चाहिँ छैन मलाई। तर अब स्ट्रगल गर्दै जाँदाखेरि त अब त्यस्तै हो, अब यहाँ नर्मल व्यावहारिक दैनिक लाइफमा हुने कुराहरू त्यो अभावहरूको अनुभव पनि धेरै नै छ। हजुर
हो हो। र विशेष गरेर हामी बाहिरबाट आउनेहरूलाई त यहाँ अब अहिले पनि त भाडामा बसिरह होला होइन, अनि भाडा तिर्नु पर्यो, यो सोच्नु पर्यो, त्यो सोच्नु पर्यो होइन, खर्च एकदमै धेरै हुने समय छ अहिले।
हजुर हजुर हो हजुर हो हो नि दाइ हो
अब त्यो बेला पैसाको चाहिँ भ्यालु थियो तर पैसा हुँदैन थियो। अब अहिले पैसा अलिअलि छ, पैसाको भ्यालु नै छैन, 1000 त तुरुन्तै सकिहाल्छ होइन।
हो हो
त्यो हिसाबले जहिले पनि गाह्रो नै छ, तर अब बिस्तारै फेरि राम्रो पनि हुन्छ।
हजुर हजुर
अब 10-12 वर्षको मेहनत सङ्घर्षले होइन, म्युजिक सिकाइले अब अहिले जुन स्टेजमा पुगेको छ, सागर, त्यो एकदमै राम्रो भएको छ।
हजुर
जस्तो भोइसमा पनि 4वटा चेयर टर्न गरेर ब्याटल पनि पार गरेर अहिले चाहिँ नकआउटमा पुगिसकेको छ होइन।
हजुर हजुर
मैले चाहिँ सागरको त्यो सङ्घर्षलाई पहिल्यैदेखि निहाली पनि रहेको थिएँ होइन।
हजुर
अनि काठमाडौँमा मेरो विचारमा बिचमा यो एउटा कभर सङ कम्पिटिसनमा पनि सागरले जितेको जस्तो लाग्छ मलाई होइन, त्यो प्रेम गीतको।
हजुर दाइ, हाम्रो प्रेम गीत, म यस्तो गीत गाउँछु भन्ने। हजुर
अनि जे होस् त्यो बेलादेखि चिनेको हो सागरलाई।
हजुर दाइ,
जे होस् सिङ्गिङ एकदमै पहिल्यैदेखि राम्रो, अब अहिले झनै राम्रो छ, निखारिएको छ साधनाले होइन, त्यो एकदमै राम्रो छ। सो अब यत्रो वर्ष भयो, अब एक खालको अहिले मान्छेले चिन्नु भएको छ, अलिअलि चिन्नुहुन्छ होइन, त्यो पनि त्यो एकदम एक्सट्रिम त्यो उचाइमा पुगेको जस्तो त पक्कै पनि लागेको छैन होला सागरलाई पनि होइन, किनभने अब त्यो प्रतियोगिता पनि जित्न बाँकी नै छ, अनि त्यसपछि गर्न जीवनमा अरू धेरै कुराहरू बाँकी नै छ।
हजुर।
त्यो हिसाबले यसो यसो सम्झिँदाखेरि आफ्नो यो स्ट्रगल, आफ्नो करियरलाई चाहिँ सागरले कसरी हेर्छ
यसमा त म कस्तो लाग्छ भन्दाखेरि हिम्मत हार्ने भएको भए चाहिँ म यो इन्डस्ट्रीमा पनि हुँदिनँ थिएँ। अनि अब त्यो जति गर्दै आफ्नो आफ्नो निरन्तरता चाहिँ छोड्दिनँ भनेर म त त्यो एउटा आँटैले मात्रै लागिरहेको हो जस्तो हो क्या खास।
है?
अब तपाईँको एउटा गीत गाउन आएको मान्छे अहिले मैले के चाहिँ गर्दिनँ होला जस्तो लाग्छ क्या म्युजिक सम्बन्धी। अब एउटा काठमाडौँ चाहिँ अब एउटा गायक बन्ने सपना बोकेर आइरहेको मान्छे, अब कहिले अब रेकर्डिङ गरिरहेको हुन्छु, कहिले मिक्सिङ गरिरहेको हुन्छु, कहिले एरेन्ज गरिरहेको हुन्छु। तर यो स्ट्रगल चाहिँ अब म्युजिकलै स्ट्रगल त अब गाएरै चल्नुलाई त्यस्तो सामान्य कुरा पनि लाग्दैन, धेरै नै गाह्रो छ। अब यत्रोजना मान्छेहरू देशभरिबाट आउनुहुन्छ होइन, अब म नै फेरि चाहिँ सफल भइनँ भनेर त्यो दुःखी पनि छैन, गर्नु चाहिँ छोड्दिनँ भन्ने हो, एक दिन चाहिँ नि कसो नहोला भन्ने हो। अब म्युजिकमा अब त्यो टाइमदेखि यो टाइमसँग गर्दाखेरि अब साङ्गीतिक हिसाबले त कति उतार चढाव छ जिन्दगीमा। अब बल्ल बल्ल गीत एउटा रेडी पारिन्छ है, त्यो गीत पनि अब तपाईँको मान्छेले सोचे जस्तो नभइदिँदाखेरि त्यहाँनिर एउटा मन मर्छ। फेरि त्यो गर्दै गर्दैको कन्टिन्युटी गर्दैको फेरि अर्को केही बल्ल बल्ल गरेर त्यो कुराले पनि सफलता नपाउँदा अहिलेसम्म लाइफमा यो साङ्गीतिक हिसाबले त मैले त्यो आफूलाई म खुसी चाहिँ छु, तर एउटा सफल मलाई एउटा कर्म हो जस्तो लाग्छ। अब म सफलै हुनुपर्छ भन्ने अडानमा पनि छैन एउटा, तर म यो म्युजिकबाटै मेरो जिन्दगी काट्छु भन्ने चाहिँ एउटा आँट चाहिँ अझै पनि त्यही आँटले गर्दा नै अब म्युजिकमा चाहिँ अब अहिलेसम्म छु भनौँ न। हजुरहरूसँग नि अब धेरै पहिलादेखि भेट भइरहेछ हाम्रो, अनि अब धेरै ठाउँमा नै अब यो टाइटलको कुराहरू गर्दाखेरि पनि अब धेरै ठाउँमा गएको छु।
हो हो हो।
अनि त्यहाँ जाँदाखेरि एउटा त्यो हुन्छ नि सफलतै जस्तो एउटा प्राइजहरू चाहिँ प्रायः हुने, रेडियो नेपालतिर पनि धेरै वर्ष गरेँ मैले। अनि अब नर्मल्ली अब हाम्रो कल्चरको अब किराँत राई सांस्कृतिक कलाकार सङ्घले गर्ने अहिले एलम्बर सङ्गीत प्रतियोगिताको चाहिँ 8औं 9औं चरणतिर पुगेको छ। यसको पनि पहिलो सिजनमा म विजेता भएको थिएँ।
ए ओके ओके।
अनि रेडियो नेपालतिर अनि त्यो दाइले भने जस्तो कपर सङ्घमा पनि म प्रथम नै भएको थिएँ।
हो हो।
अनि त्यसरी नै चल्दैछ दाइ। अब स्ट्रगल धेरै छ, अझै गर्न बाँकी धेरै नै छ। अनि अब अहिले पनि अब भनौँ न एउटा रियालिटी सोमा अब देशकै ठुलो सोमा पनि एउटा सहभागी, यो पनि एउटा आश बोकेर गरेको छु। तर अब कस्तो हुन्छ यो चाहिँ अब हेर्दै जाउँ।
होइन, ठिक छ। अहिलेसम्मको जुन जर्नी छ, the voice of नेपालको जर्नीमा सागरले जुन खालको पर्फर्मेन्स दिइराखेको छ र नाम त्यहाँबाट जसरी प्राप्त भइराखेको छ, त्यो साँच्चै नै एप्रिसिएट गर्न लायक छ।
हजुर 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 हजुर
मान्छेहरूले तपाईँलाई मन पराइराख्नु भएको छ होइन, तपाईँको सोसल मिडियाहरू एक्टिभ भइरहेछ, मान्छेहरूले फलो गरिरहेछ होइन, ओहो सागर यस्तो ट्यालेन्ट रहेछ, कहाँ थियो यस्तो राम्रो सिङ्गर भनेर मान्छेले खोजिरहेछ होइन, यति राम्रो सिङ्गर के गर्दै थियो भन्ने पनि होला नि मान्छेलाई होइन।
हजुर हजुर
होइन, सिङ्गिङको हिसाबले त एकदमै यस्तो राम्रो सिङ्गिङ छ सागरको, त्यो हिसाबले जस्तो रेडियो नेपालको कुरा आयो होइन, त्यहाँ पनि के आधुनिक गीत प्रतियोगितामा?
हजुर। रेडियो नेपालमा चाहिँ राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगिता चाहिँ हरेक वर्ष नै हुन्छ।
हो हो हो।
अनि त्यहाँ पनि मैले धेरैचोटि सहभागी जनाएँ। अनि त्यहाँ म दोस्रो स्थानसम्म चाहिँ म दुईचोटि भएको थिएँ।
ए
अनि त्यो नम्बर 1 हुन चाहिँ हुन सकिएन भनौँ न।
नम्बर 1 चाहिँ हुन सकेन।
हजुर। अनि त्यहाँ पनि एक खालको त्यो मलाई अब एक किसिमले भन्दाखेरि यो सोहरू यस्तो साङ्गीतिक प्रतिस्पर्धाहरू चाहिँ अब सिधा भन्ने भने त यो क्षमताको प्रतिस्पर्धा कुनै एउटा मापदण्डले गर्न सक्ने कुरै होइन, तर पनि त्यो एउटा मेला जस्तो यो एउटा भइराख्नु चाहिँ फेरि एउटा सङ्गीत क्षेत्रकै लागि पनि धेरै राम्रो हो नि त।
हो।
त्यहाँ एउटा नयाँ नयाँ मान्छे, नयाँ नयाँ एउटा यो क्षेत्रलाई मन पराउने मान्छेहरूसँग भेटघाटहरू हुन्छ। त्यो हिसाबले पनि म प्रायः गइरहेको थिएँ पहिलातिर। अहिले चाहिँ अलि स्टुडियोतिर बढी बिजी हुन थालेपछि अनि चाहिँ अलिक भेटघाटहरू पनि धेरै पातलिरहेको थियो। अनि अहिले फेरि यो भोइसमा चाहिँ एकचोटि जाउँ भनेर।
निरन्तर म्युजिकमै थियो नि त सागर, होइन?
हजुर।
काहीँ भड्किएर विदेशै गइहालौँ कि पासपोर्टै बनाएर, पासपोर्ट त बनाइयो होला तर अब विदेशै जाउँ भनेर त्यो सोचमा त सायद पुगिएको थिएन होला।
हजुर हजुर। थिएन दाइ। हजुर हजुर।
म्युजिकमै केही गर्छु भन्ने थियो।
म जब म्युजिकमा लागेँ त्यस पछाडि म्युजिक बाहेक अरू मैले केही पनि गरिनँ पनि। अनि मलाई अरू भन्दा नि अब जे जे आउँछ म्युजिकमै मात्रै, त्यो पनि भयो। हजुर
धेरै मान्छे त होइन 2-3 वर्ष 4 वर्ष मेहनत गर्ने, अनि त्यसपछि ओहो अब सकिन्न, यो म्युजिक क्षेत्रमा पनि लागेर जीवन नबन्ने रहेछ, करियर होइन, म्युजिकल करियर के कसो होला, एक दुईवटा हिट गीत आउला, तर जिन्दगी धान्नलाई त होइन अब केही चाहियो नि, पैसा चाहियो, केही कमाउनु पर्यो, भोलि परिवार हुन्छ, बच्चा बच्ची होलान्, हुर्काउनु पर्यो, पढाउनु पर्यो, बढाउनु पर्यो, सबै कुराहरू आर्थिक मामला पनि जोडिँदै आउँछ।
हजुर हजुर
अनि मान्छे चाहिँ त्यो बिन्दुबाट फ्रस्ट्रेट हुने रहेछ क्या।
हजुर हो।
अनि त्यसपछि विदेश पलायन होइन, राम्रो अब अलिकति राम्रो पैसा जो गर्न सक्छ भने अलि राम्रो कन्ट्रीमा, नभए ठिकैको कन्ट्रीमा जानु पर्यो।
मेन चाहिँ मान्छेलाई अब यो बाहिरिनु, यो क्षेत्रबाटै बाहिरिनुलाई चाहिँ अब म पनि हुन्थ्यो, तर मैले चाहिँ यस्तो कि अब म अहिले पनि भनौँ न यो टाइम भइसक्यो, अब म कसैको जिम्मेवारीहरू भनौँ न एभन फ्यामिलीहरूको पनि म खास अहिलेसम्म केही जिम्मेवारी बोझ लिन्न। अनि म एकदम सोलो, मलाई फेरि त्यो सानोतिनो दुःखहरूलाई दुःख जस्तो पनि लाग्दैन। त्यो भएर पनि अब यो मान्छेलाई किन जस्तो म पनि अब पारिवारिक हुँदै गएको भए त्यो जिम्मेवारी अझै बढी फिल गर्न थालेको भए म पनि त्यो सोचमा पुग्थेँ होला। तर मलाई अब भनौँ न यो म्युजिक बाहेक मेरो दिमागमा केही छैन। अब सब म्युजिकबाटै सफल भइयो भने चाहिँ त्यस पछाडि सोचौँला के के सोच्नुपर्ने, होइन भने चाहिँ सङ्गीतको बारेमा मात्रै दिमाग अनि जिम्मेवारी पनि मलाई यति मात्रै लाग्छ कि मलाई चाहिँ यो क्षेत्रमा काम चाहिँ हुनु पर्यो, यहाँबाट मलाई धेर थोर भन्ने कुरा पनि भएन, त्यो खालको एउटा दिमाग चाहिँ त्यस्तरी चल्छ क्या मेरो। त्यो भएर पनि म जिद्दी भएर बसिरहेको हो, नत्र समस्या त त्यस्तो सिचुएसनहरू त फिल गऱ्यो भने त धेरै आउँदो रहेछ कलाकारको लाइफमा।
हो हो, त्यो त तनावै लिने हो भने त हजार थरी तनावहरू एकैछिनमा आइहाल्छ नि होइन।
हजुर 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 हजुर
तर सबैलाई सेटल गरेर अलिक काम कम्पोज्ड भएर होइन, ठ्याक्क ल जे हुन्छ राम्रोको लागि हुन्छ, बिस्तारै हुन्छ, सबै कुरा ठिक हुन्छ होइन, म यसैमा गर्ने हो, यसैमा मेरो सन्तुष्टि छ, सपना पनि यही हो भनेर लागेपछि फेरि जीवन त फेरि अल्टिमेटली त सबै फेरि पैसाले मात्रै, धन दौलत सम्पत्तिले मात्रै हुने होइन होइन, आनन्दको कुरा पनि चाहियो, सेटिस्फ्याक्सनको कुरा चाहियो होइन, अनि खुसी हुनु पर्यो होइन।
हजुर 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 हजुर
त्यो चिज हो जुन चिज चाहिँ मेबी सागरले मजाले होइन, मजाले एन्जोय गरिरहेछ त्यो म्युजिकलाई, सबै कुराहरूलाई होइन।
हजुर हजुर हजुर।
भोइसमै जानुपर्छ भन्ने चाहिँ किन भयो?
यो चाहिँ अब खास म पहिला पनि जानलाई चाहिँ सोचिरहेको थिएँ, तर अब एउटा भनौँ न त्यहाँ चाहिँ अब किन म अहिले गएको हो भन्दाखेरि चाहिँ त्यस्तो धेरै कारण केही पनि छैन। म चाहिँ म्युजिकमा चाहिँ अब म सक्षम छु, अब म इन्डस्ट्रीमा, नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ हिजोसम्म त्यो चिन्नेले चिनिहाल्नु भयो, नचिन्नेहरूसँग पनि म चाहिँ यो इन्डस्ट्रीमा छु र राम्रो काम गर्न चाहन्छु र तपाईँहरूले पनि मेरो कामहरू सुनिदिनुपर्छ अब भन्नलाई एउटा गएको हो जस्तो लाग्छ म आफूले आफैलाई चाहिँ होइन। त्यहाँको अब ताजको कुरो, त्यो टाइटलको कुराहरू पनि होला, अब गइसकेपछि जित्ने मन चाहिँ सबैलाई लाग्दो रहेछ, मलाई पनि छ, फेरि हार्नेसँग पनि डर चाहिँ छैन। तर म एउटा के चाहन्छु भने त्यहाँबाट चाहिँ आम नेपाली जति पनि म्युजिक सुन्ने मान्छेहरूसँग चाहिँ म पनि सक्षम छु, मेरो कामहरू पनि तपाईँहरूले नोटिस गरिदिनुहोस् भनेर आफूलाई चिनाउनको लागि गएको, त्यसकै लागि गएको खास। हजुर
र त्यो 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 मुकाममा कहाँसम्म पुग्यो, कतिसम्म सफल भइयो?
हजुर। अहिलेलाई चाहिँ अब त्यसको भर्खर सुरुवात भएको हो जस्तो लाग्छ। जस्तो अब धेरै मान्छेहरूले अब अहिले भनौँ न अब पर्सनल्ली म्यासेज गरेर पनि ल हामी छौँ भन्ने खालको एउटा धेरैको एउटा त्यो सपोर्टको म्यासेजहरू आउँदा खुसी लागिरहेछ कि म गएर राइट गरेँ र अब अझै मैले चाहिँ त्यहाँ राम्रो गरेर देखाउनु छ, आफूलाई प्रुभ गर्दै अझै पनि देखाउनु छ भन्ने चाहिँ सोचिरहेको छु अब यसको।
जित्ने सपना चाहिँ छ,
हजुर।
सम्भावना चाहिँ कतिको छ?
सम्भावना त अब मैले व्यक्तिगत रूपमा त त्यो आँट भएर नै गएको हो खास। हजुर।
ओके।
तर अब यो भोलि जनताको पनि त्यहाँनिर चाहिँ ठुलो भूमिका हुन्छ। जनतालाई पनि मन परेर उहाँहरूले पब्लिक जस्तो श्रोताहरूले पनि सपोर्ट गर्नुभयो भने त्यो कुरा पनि सम्भव छ जस्तो लाग्छ।
ओके, अलिकति ब्याटलको कुरा गर्दाखेरि तपाईँको ब्याटल पनि निकै इन्ट्रेस्टिङ भएर रहेछ।
हजुर
मैले तपाईँ यहाँ आउने भनिसकेपछि मैले ब्याटल हेरेको थिएँ।
हजुर
योपालि मैले भोइस त्यति फलो गर्न चाहिँ पाएको छैन, तर मैले सागरको चाहिँ ब्लाइन्ड अडिसन मजाले हेरेको थिएँ।
हजुर हजुर दाइ।
चारैजना कोचहरू टर्न हुनुभएको थियो अनि ब्लाइन्ड पनि इन्ट्रेस्टिङ गजब भएर रहेछ।
हजुर
अनि दुवैजनाले एकदमै राम्रो गाउनुभयो। तपाईँको अर्को साथी धादिङतिरको
हजुर, धादिङ कुमार राणा पाइली। हजुर
कुमारजी हुनुहुँदो रहेछ होइन, उहाँ पनि सेभ हुनुभयो।
हजुर हजुर हजुर
योपालि नयाँ नियम पनि रहेछ होइन, आफ्नै कोचले नै सेभ गर्न सक्ने त्यो नयाँ नियम पनि रहेछ।
हजुर हजुर हजुर।
गजब इन्ट्रेस्टिङ। होइन, तपाईँ आफैलाई चाहिँ त्यो तपाईँको आफ्नो ब्याटलको प्रस्तुति र ब्लाइन्डको प्रस्तुति यसो कम्पेयर गर्दा कस्तो लाग्यो?
मलाई यो ब्लाइन्डको लागि चाहिँ मैले धेरै नै प्रिपेयर भएको थिएँ म, किनभने अब ब्याटलको लागि पनि प्रिपेयर नभएको भन्ने त होइन, तर ब्लाइन्डमा चाहिँ अब संयोगवश अब मैले गाइरहेको टाइपको होइन, त्यो मैले अरू बेला पनि गाइराखेको गीत हो। अनि हामीले अब त्यो गीत चाहिँ हामीले जस्तो अरू बेलै सोमा अथवा जुनसुकै टाइममा पनि त्यो भोइसलाई एउटा फर्ममा रियाज साधनाको लागि पनि त्यो गीतले चाहिँ निकै राम्रो भूमिका गर्छ क्या। अनि त्यो हाम्रो इन्डियन सिङ्गरले पनि गाउनुभएको उस्ताद भनेपछि अब उहाँहरू निकै ख्यातिमा भनौँ न, एकदमै त्यो जीवनमा धेरै साधक भएर गाएको गायकले भएर हामीले पनि त्यो गीत गाउँदाखेरि भएकोले त्यो ब्लाइन्ड चाहिँ एकदमै प्रभावकारी पनि भयो। अनि यता आएर जस्तो अब ब्याटलको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो पूर्वकै गीत हो त्यो, हामीले बच्चैदेखि सुनिरहेको, अब के भन्छ अब हामी धेरै पहिलादेखि मैले पनि गाएकै गीत हो, तर बिचमा चाहिँ मैले त्यो गीतहरू गाउन चाहिँ धेरै ग्याप गरेको रहेछु जस्तो लागेको थियो कि, तर पनि अब कोसिस गर्यो, अब राम्रै भयो, कोचहरूले पनि बुझिदिनु भयो।
त्यो के लिरिक्स अलिकति भुलेको हो कि अथवा त्यो केमा मिस्टेक भयो?
लिरिक्स भन्दा पनि त्यो चाहिँ दुईजनाले पालो पाली पालो पाली गर्ने थियो कि, अनि म चाहिँ हामी गाउँदै जाँदा लिरिक्स भुलेको भन्दा पनि त्यो पार्ट चाहिँ उहाँको पार्ट पो हो कि जस्तो लाग्यो क्या मलाई। अनि मैले उहाँलाई छोडिदिनु खोजेँ, होइन मेरै रहेछ भने फेरि अनि कन्टिन्यू गरेँ।
ए ए अँ ए
हजुर, लिरिक्स बिर्सेको भन्दा पनि त्यो उहाँको पार्ट पो हो कि भनेर झुकिएँ म।
ओके। ए ए ए ए ए कन्फ्युज भएको त्यो, कसको हो भन्नेमा कन्फ्युज भएको, तर तपाईँकै रहेछ अल्टिमेटली ए
हजुर, कन्फ्युज भएँ। हजुर हजुर दाइ, हजुर, मेरै हो। हजुर
ओके। अब त्यसमा चाहिँ अब चारैजना कोचले आफ्नो आफ्नो खालको टिप्पणी गर्नुभएको थियो होइन, अनि कोच प्रमोदले अब आगामी दिनमा चाहिँ यस्तो मिस्टेक चाहिँ तपाईँले नगर्नुहोस् है, यो चाहिँ तपाईँको लागि पनि एउटा राम्रो सुझाव हो भनेर भन्नुभएको थियो।
हजुर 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 हजुर, एकदम पोजिटिभ, किनभने अब त्यहाँ यो सो यति टफ छ कि त्यहाँनिर चाहिँ कसले गल्ती गर्छ भनेरै फाल्नुपर्ने अवस्थाहरू हुन्छ।
त्यसलाई कसरी लिनुभयो तपाईँले?
अब गल्ती चाहिँ गर्ने नै हुँदैन थियो, तर मिस्टेकली अब यो मैले पनि त्यो गर्छु भनेर भन्दा नि त्यो अब कहिलेकाहीँ मान्छेमा त्यस्तो पनि हुँदो रहेछ। मैले एकदम पोजिटिभ लिएको छु उहाँहरूको कमेन्ट्सलाई पनि, अनि र बाँकी दिनमा चाहिँ त्यो नहोस् भन्नेमा छ मेरो पनि। फेरि मेरो माइन्ड चाहिँ कस्तो चल्छ भन्दाखेरि अब यता त्यो प्रडक्सनहरूमा गर्दाखेरि अब सुन्ने अनि त्यो याद गरेर चाहिँ सुन्ने बानीहरू चाहिँ हट्यो क्या अहिले आएर चाहिँ बिचमा चाहिँ। अनि सुन्ने अनि त्यसको त्यो खास त्यसको मकसदहरू भनौँ न, के यसले के गर्नु खोजेको छ, यसले कस्तो यसको के के प्रयोग गर्नु खोजेको छ, त्यो कुराहरू बढी नोटिस हुने, अनि त्यो सुन्ने सुनिसक्ने कि, अनि त्यो नोटिस गरेर चाहिँ अब पहिला धेरै गरेको पनि हो, त्यो बानी अहिले हराइरहेको छ, अब फेरि बानी गर्दैछु।
ए अँ ए अँ ओके।
हजुर
तपाईँलाई जस्तो एउटा सानो माइनर मिस्टेक हो, त्यसका बावजुद पनि कोच खेमले किन अगाडि बढाउनु भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। कोच खेमले चाहिँ हामी जति पनि ब्याटलको त्यो सो हुनुभन्दा अगाडि पनि हामी उहाँहरूसँग धेरैचोटि त्यहाँ त्यही गीतलाई बसेर हामी अथवा प्र्याक्टिसहरूमा त्यो सुनिराखेको भइन्छ नि त। त्यति बेलै पनि एउटा उहाँले कसरी मलाई एउटा लिनुभएको थियो होला जस्तो लाग्छ, अथवा कुनै टाइममा चाहिँ अब मेरो केही कुराले उहाँलाई छोयो होला, मलाई त्यस्तो लाग्छ।
सायद मेबी तपाईँको ब्लाइन्डको जुन प्रस्तुति थियो, त्यो प्रस्तुति त एकदमै धेरैले रुचाउनु भएको थियो।
हजुर हजुर हजुर, त्यो कुराले पनि हुनसक्छ। हजुर हजुर हजुर,
सायद त्यो कुरालाई पनि सागरले एउटा माइनर मिस्टेक गर्दैमा उसको त्यो पोटेन्सियल, उसको क्षमतालाई, उसको त्यो प्रतिभालाई चाहिँ हामीले यहीँ रोक्नु हुँदैन भन्ने सायद त्यो मेन्टालिटी पनि।
हजुर हजुर हजुर, हो। मेन चाहिँ ब्लाइन्डले पनि ठुलो नै उहाँहरूलाई त्यो कुराले गर्दाखेरि पनि त्यो डिसिजन गर्नलाई चाहिँ उहाँहरूलाई सहज भयो होला जस्तो लाग्छ।
साङ्गीतिक यो हाम्रो पारिवारिक परिवेशमा भनौँ न, अथवा मैले तपाईँले चिनेको नजिकको परिवेशमा चाहिँ अब सागरले फाइनलिस्ट चाहिँ स्योरै हुने पक्का छ, कोच खेमले लगभग उहाँलाई नै फाइनलिस्ट बनाउनुहुन्छ भन्ने जस्तो खालको पनि कुराकानीहरू हुन्छ।
हजुर हजुर। यो विषयमा चाहिँ अब कोच खेमलाई चाहिँ म सकेसम्म चाहिँ बेस्ट दिएर उहाँको चित्त बुझाउने कोसिस गर्छु होइन। अनि उहाँले अब भनौँ न अझै पनि हाम्रो धेरै राउन्डहरू छ, अनि अब मैले बेस्ट गर्नु सकेँ भने उहाँले लानुहुन्छ होला सायद। हजुर
ओके, त्यो विश्वास चाहिँ तपाईँलाई पनि छ।
हजुर हजुर हजुर।
तपाईँले देखेको तपाईँको टिमकै स्ट्रङ कन्टेन्डर जो फाइनलसम्म पुग्नको लागि अलिकति गाह्रो ठानेको कोही छ?
स्ट्रङ त यसपालि त म आफै पनि को चाहिँ हो नराम्रो जस्तो भइरहेछ। हाम्रो टिमको प्र्याक्टिसहरू हुन्छ, अनि प्र्याक्टिसहरूमा भेट्छौँ, अब उसको सुन उसकै राम्रो छ, अनि उसको सुन्दा पनि उसकै राम्रो छ। कोचलाई धेरै गाह्रो हुनेवाला छ जस्तो लाग्छ कि कोचलाई चाहिँ धेरै गाह्रो रहेछ त्यो। हामीले बाहिरबाट जस्तो म पनि पहिलाको सिजनहरूमा बाहिर बसेर हेर्थेँ, अनि यसपालि त्यहाँ आफै गएर हेर्दाखेरि थाहा भयो कि कोचलाई साह्रै गाह्रो हुने रहेछ। अब सबैजना राम्रो हुन्छ, सबैजना कसलाई राख्ने कसलाई फाल्ने, अनि मेरो नजरमा त कोही कमजोरै लागेको छैन दाइ, यसपालि सब राम्रो हुनुहुन्छ।
ओके, तैपनि फेरि आफूले जित्ने भन्ने एउटा भित्री त्यो आत्मबल, मनोबल, त्यो दृढ इच्छा शक्ति चाहिँ फेरि डेफिनेटली छँदै नै छ।
हजुर अँ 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 हजुर, अँ छ दाइ।
त्यो त हुनु नै पर्यो होइन, त्यो भएन भने त फेरि रोकिहाल्यो नि त।
हजुर हजुर
ठिक छ, अब यो जर्नी एकदमै राम्रो होस्, एकदमै धेरै शुभकामना, किनभने 10-12 वर्षको निरन्तरको साङ्गीतिक क्षेत्रको चाहिँ इन्भल्भमेन्ट अनि साधना होइन, यो क्षेत्रको क्रियाशीलता, अनि फेरि सागर चाहिँ फेरि सिङ्गर मात्रै होइन, सागरले म्युजिक पनि कम्प्लिटली बुझ्छ जस्तो लाग्छ, किनभने आफ्नै स्टुडियो छ, अरेन्जमेन्ट गर्छ, मिक्सिङ मास्टरिङ गर्छ, त्यसपछि लिरिक्स पनि आफै लेख्छ।
हजुर हजुर दाइ। हजुर
भनेपछि एउटा म्युजिसियनमा हुनुपर्ने सबै खुबीहरू, ज्ञानहरू होइन, जति सकिन्छ, पूर्ण त कोही पनि हुँदैन, तर त्यो सबै ज्ञानहरू बटुलेर बसेको छ क्या सागरले, which is very nice. त्यो चाहिँ अब मेबी अब यो the voice of नेपालमा जाँदाखेरि पनि त्यो सबै कुराहरूले मेबी काम गरेकै छ होला, किनभने त्यसले एउटा अल्टिमेटली मलाई लाग्ने कुरो चाहिँ कन्फिडेन्स पनि बुस्ट गर्छ नि त सागर, होइन?
हजुर हजुर
होइन, मलाई अरे यार यो पाटोमा मिक्सिङ मास्टरिङको यो नलेज हुन्छ, अरेन्जमेन्ट यसरी हुन्छ होइन, अनि त्यो सबै कुराहरू छ। र केही अब जस्तो प्रतियोगिताहरूमा सहभागिताको एउटा अनुभव पनि छ होइन, त्यो अनुभवले पनि पक्कै पनि काम गर्छ र जित्नुपर्छ।
हजुर।
अब हामीसँग एउटा फोटोको सेगमेन्ट छ, त्योमा जानुभन्दा अगाडि चाहिँ सागरको लभ लाइफ चाहिँ कस्तो छ?
लभ लाइफ चाहिँ लभ लाइफ यो त यो कतै केही पनि छैन दाइ अहिले। अब भनौँ न त्यो कुराहरू अहिलेसम्म खै त्यो म आफूलाई पनि कोही मान्छेसँग त्यस्तरी मायै बस्दैन, अनि त्यत्तिकै त्यत्तिकै अहिलेसम्म त्यो छैन दाइ त्यस्तो त्यो कुराहरूमा चाहिँ।
अहिलेसम्म लभ परेको छैन, 30 वर्ष प्लस भइसक्यो।
हजुर, लभै नपरेको भन्दा पनि
त्यसमा धेरै समय र ध्यान गएन भनौँ।
त्यसमा धेरै समय ध्यान गएन, अनि त्यो लभलाई पनि मैले त्यो बुझ्नै जानिनँ कि अथवा भनौँ न त्यो के हो के हो मलाई यो बारेमा चाहिँ केही त्यस्तो फिलै लाग्दैन पनि। अनि अब को भेटिन्छ, कोही मान्छे मन पनि पर्छ, फेरि अब दुई चार दिन मन पर्ला, अब किन त्यो मेरो यता फोकसै बढी भयो कि जस्तो पनि। अब अहिले अब घरमा कहिले काहीँ बिहे गर्नु पऱ्यो भन्नुहुन्छ बुवा आमाहरू, हो त्यति बेला चाहिँ हो कि जस्तो लाग्छ, नत्र लभमा मायामा पर्नै आएन दाइ मलाई, त्यस्तो भइरहेछ लभ लाइफ चाहिँ अहिलेसम्म।
ओके, विवाहको प्रेसर चाहिँ छ घरबाट?
हजुर,
कहिले अनि बिहा गर्ने सोच आएन?
बिहा गर्ने सोचहरू पनि अहिलेसम्म त्यस्तो धेरै छैन दाइ, तर कहिलेकाहीँ एक्लो हुँदाखेरि अनि कहिलेकाहीँ हुँदैछ, अब हुन्छ कि बा दाइ के होइन
अलिअलि चाहिँ छ। विवाह संस्कार, विवाह परम्पराकै विरोधी त पक्कै होइन।
होइन होइन, तर मलाई चाहिँ एउटा म्युजिकमा लागेको मान्छे, म्युजिकमै अब पहिला आफूलाई भेटौँ न जस्तो लागेर पनि होला जस्तो लाग्छ। त्यो पहिला आफूलाई भेट भने त्यस पछाडि चाहिँ अनि त्यो कुराहरू सोचिन्थ्यो होला जस्तो लाग्छ दाइ।
माया चाहिँ के हो त सागरको लागि?
माया त अब जरुरी नै हो होइन, तर अब यो फेरि मतलब प्रेमले प्रेमिकालाई मात्रै भन्ने त लाग्दैन, माया त चाहिन्छ। कसैलाई मैले पनि माया गरेँ भने न आफूलाई पनि माया भनौँ, उसको लागि पनि, अथवा अहिले मलाई मेरो पारिवारिक हरेक मान्छेहरूको परिवारको सबको माया लाग्छ र नै पनि म कहिलेकाहीँ चित्त बुझाउँछु उनीहरू छ नि त भन्ने र त्यो कुराहरू। अनि मतलब यस्तो केटा र केटीले गर्ने एउटा प्रेम र प्रेमिकाले गर्ने मायाहरूमा चाहिँ पहिला पहिला अलिअलि अब सम्बन्धहरू पनि बन्यो, त्यसले त्यो गन्तव्य नपाई त्यो टुक्रिँदै गएपछि त्यो कुराले पनि हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। अनि अहिले त्यो खासै चासो छैन यस्तै त।
यस्तै त रहेछ नि होइन, लभ रिलेसन भन्ने होइन, नपाउँदासम्म के न हो जस्तो हुन्छ, पाएपछि सँगै बस्दै अथवा अगाडि बढ्दै गएपछि होइन टुटफुट यस्तो कुराहरू हुन्छ नै, हुन्छ नै, हुन्छ नै।
हजुर, हजुर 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 दाइ, हजुर हजुर हजुर
अब फेरि त्यसलाई पनि त्यसरी एकदमै यो स्वाभाविक प्रक्रियाहरू हो है भन्ने हिसाबले पनि लिनुपर्छ।
हजुर हजुर
त्यो संसारमै भइराखेको कुराहरू हो होइन, मिलन, बिछोड, प्रेम, विवाह होइन, पारपाचुके, यस्ता सबै चिजहरू भइरहेछ यो।
हजुर हजुर। अझै मलाई चाहिँ त्यही भनेको, अब म चाहिँ पहिला म्युजिकल्ली अथवा यो फिल्डमा अलिकति राम्रो सक्सेस भयो भने त्यो कुरा पनि पक्कै मलाई आवश्यक हो, मतलब एउटा त्यो कुराहरूले पनि मलाई तान्ला, त्यो अब एउटा सम्बन्ध राम्रो अर्कै त्यो खालको पनि सम्बन्ध बनाउँदै जाउँला भन्ने सोच आउला। अब अहिले भनौँ न आफैलाई चाहिँ
भनेपछि आफ्नो स्थितिले पनि फरक पर्दो रहेछ। जस्तो एउटा छोरा मान्छे टोटल्ली कम्प्लिटली होइन, अब हुन्छ नि, अब यो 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 चिजलाई चाहिँ अब आर्थिक रूपमै जोडौँ न, इकोनोमिकल्ली एकदम सस्टेनेबल छु भन्ने नभइकन चाहिँ बिहा गर्न डर लाग्दो रहेछ।
मलाई चाहिँ हजुर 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 मलाई चाहिँ त्यस्तै लागिरहेछ दाइ। अब होइन ल भनौँ न, म अहिले अब सिङ्गल छु, मलाई केही टेन्सन पनि छैन। म अब खाना पनि जहाँ मन लाग्यो त्यहाँ खाइदिन्छु, कुन ठाउँमा पुग्छु त्यहाँ खान्छु बस्छु। अब मैले ल अब होइन, अब त्यो एउटा रिलेसन भनेपछि अब त्यसले त भोलि मलाई उसको म मात्रै त सोच्नु पाउँदिनँ होला जस्तो मलाई त्यसरी पनि डर लाग्छ कि। अनि अब अहिले किन फेरि उसलाई ल्याउँछु, फेरि उसको खुसी एकतिर मेरो पीडा एकतिर भयो भने पनि तनाव होला जस्तो लाग्छ।
भनेपछि छोरा मान्छेले किन बिहा टाइममा गर्दैनन् भनेर कसैले त्यो प्रश्न सोध्दैछ भने त्यो सोध्नुभन्दा अगाडि उसको परिस्थिति सोचिदिनु पर्यो होइन, ऊ कस्तो
हजुर हजुर, जस्तो म सफल भएन ऊ पनि खुसी हुनु पाउँछ। म नै तपाईँको पीडामा छु भने त उसलाई त्यो मेरो पीडा दिने कि उसले कहाँबाट खुसी पाउन सक्छ र? अब उसले उसको खुसीको लागि म फेरि उतिर गऱ्यो भने फेरि मेरो यता आफ्नो सोचहरू त्यहाँ मार्नुपर्ने हुन्छ होला, सपनाहरू त टुटाउनु पर्ने हुन्छ होला।
सपनाहरू। ट्रु ट्रु, एकदमै यो व्यावहारिक कुरा हो होइन।
हजुर
मान्छेले कुन बेलामा बिहा गर्ने, कस्तो गर्ने, कसरी गर्ने, कोसँग गर्ने भन्ने कुरा नितान्त उसको व्यक्तिगत होइन, उसको जीवनको कुरा हो।
हजुर हो हजुर
उसलाई जतिखेर खुसी मिल्छ, उसलाई जतिखेर त्यो चाह हुन्छ त्यतिखेर गर्ने हो।
हजुर हजुर
अब तपाईँ अब एउटा सार्वजनिक व्यक्तित्व भइसकेको हिसाबले हामीले सोध्नु चाहिँ फेरि हाम्रो
रमाइलो लाग्यो दाइ तर।
हाम्रो कुरा हो, त्यो चाहिँ हामीले पाउँछौँ त्यो चाहिँ होइन।
हजुर हजुर
ओके, त्यो कुराहरू भयो। अब चाहिँ हामी फोटोको सेगमेन्टमा जान्छौँ। केही तस्बिरहरू छन्। ल, सुरुमै तपाईँकै जिल्लावासी हाम्रो आदरणीय राइज किङज्यू, जसलाई महागायक पनि भनेर चिनिन्छ, हाम्रो राइज किङज्यूको बारेमा केही शब्दहरू।
हजुर हजुर। राजेश पाल राई त अब मेरो लागि त उहाँ त एउटा भनौँ न भगवान् जस्तो नै लाग्छ। अब वास्तविक भगवान्हरूलाई बरु म त्यो भावनात्मक हिसाबले मान्ने हो। उहाँलाई चाहिँ मनबाट नै अझै भनौँ न, त्यो उहाँ चाहिँ एउटा यति ठुलो मान्छेहरूलाई बुझ्न जान्ने कि हेर्दा कठोर जस्तो व्यवहार गर्ने, तर मान्छेलाई नजिकबाट उसको दुःख चाहिँ बुझ्दिन जान्ने मान्छे हो उहाँ राजपाल राई चाहिँ, मलाई त्यस्तो लाग्छ।
व्यक्तिगत सम्बन्ध कस्तो छ?
व्यक्तिगत सम्बन्ध पनि एकदम राम्रो छ, दाइले धेरै माया गर्नुहुन्छ अनि दाइसँग भेट्न पनि जान्छु कहिलेकाहीँ म साइरेममा। अनि दाइलाई चाहिँ म धेरै आदर सम्मान गर्छु।
हाम्रो रोशन सरले भोइसमा गएको बेलामा उहाँलाई भेटेरै उहाँबाट आशीर्वाद लिनुभएको थियो, तपाईँले त्यो अवसर पाउनु भएको छ?
हजुर हजुर, मैले पाएको छैन, दाइ पनि अलिक बिजी बिजी हुनुहुन्छ, तर मैले भेट्नलाई सोचिरहेको छु। हजुर
ए ओके ओके, दाईको आशीर्वाद पक्कै पनि लिनुहुनेछ।
हजुर।
ल जाउँ अर्को तस्बिरतर्फ।
मेरो कोच हुनुहुन्छ उहाँ चाहिँ the voice of Nepal season 7 को, र उहाँले अब मलाई यति माया गरिराख्नु भएको छ। अनि यो हाम्रो ब्लाइन्डमा चाहिँ ब्लक भइसकेपछि हाम्रो मेलिना, कोच मेलिनालाई चाहिँ ब्लक भएपछि सबैजनामा अब म कता जाने कता जाने भन्ने भइरहेको थियो कि।
ए अँ
अनि उहाँको चाहिँ यो गीतहरू पहिलादेखि सुनिरहेको कसको रहेछ भन्ने भइरहेको थियो कि। अनि मैले the voice of नेपालमा पोहोर सालदेखि रिसर्च गरेँ, उहाँ त यस्तो डेन्जर लाग्यो कि अब लिरिक्समा पनि अब सोच्नु न, सुर्ती मार्दा मार्दै गयो जवानी भनेको छ, दुई शब्दले त्यो यति ठुलो कुरा बोलिदिएको जस्तो, त्यो दुई शब्दमा संसार अटाउन जान्ने एउटा म्युजिकको चाहिँ गीत सङ्गीत क्षेत्रको चाहिँ एउटा उहाँ चाहिँ नभई नहुने मान्छे लाग्छ मलाई खेम सेन्चुरी।
अँ त्यस अलावा अरू कस्तो छ?
अरू चाहिँ अब उहाँसँग मेरो यो भोइसकै जर्नीमा मात्रै भेट हुँदैछ, अब बाँकी सम्बन्धहरू अझै उहाँलाई बुझ्दै जानेछु। अहिले उहाँसँग म त्यति इन्टरनल्ली चाहिँ उहाँसँग धेरै थाहा छैन उहाँको बारेमा। हजुर हजुर
ओके, ल ठिक छ, अर्को फोटोमा जाउँ।
हजुर, मेलिना राई उहाँ पनि, उहाँ चाहिँ मलाई भोइस अब उहाँसँग हाम्रो त्यसरी पर्सनल्ली यस्तो धेरै क्लोजनेस त केही पनि छैन, म्युजिकल्ली भेटिन्छ। मलाई नेपालको मेलोडीमा चाहिँ मेलिना राईभन्दा अहिलेसम्म सुनेकोमा चाहिँ मेलोडी सिङ्गरमा चाहिँ त्यो फिलहरू बुझेर त्यो शब्दलाई बुझेर गाउने गायिका चाहिँ मेलिना राई लाग्छ। एकदमै मेलोडीको चाहिँ रानी लाग्छ।
क्विन।
हजुर, एकदमै खतरा लाग्छ मेलोडीमा। अरूको उहाँको सबै खालकै गीतहरू त चलेको पनि छ र मलाई उहाँको त्यो मेलोडीमा चाहिँ अझै राम्रो लाग्छ उहाँ।
उहाँसँग तपाईँ जान चाहनुहुन्थ्यो यदि उहाँ ब्लक्ड नभएको भए?
म जान चाहन्थेँ खास।
पहिलो प्राथमिकता उहाँ हुनुहुन्थ्यो। तपाईँले सोचेर जाँदाखेरि चाहिँ यदि मैले चारै चेयर टर्न गरेँ भने मेलिना राईकोमा जान्छु।
हजुर, मेलिना राईसँग चाहिँ किन पनि मैले सोचेको थिएँ भन्दा उहाँहरूमा हामीले चाहिँ स्टुडियोहरूमा पहिला पनि कामहरू पनि गरेको अनुभवहरू छ, स्टेज सेयरिङ गरेको अनुभवहरू पनि छ। अनि त्यो भएकोले उहाँले मेरो सिङ्गिङलाई अब कोचहरूले पनि त्यहाँ त्यत्रोजना आर्टिस्टहरू हुन्छ, अलिक मजाले बुझ्नलाई त टाइम नहुन पनि सक्थ्यो नि त अरूसँग, उहाँसँग जान्थ्यो होला सायद।
ओके ओके, जस्तो एज वाइज पनि मेलिना र तपाईँहरू त लगभग लगभग एउटै सँगसँगैको हुनुहुन्छ होला।
हजुर हजुर, मलाई पनि त्यस्तै लाग्छ दाइ, किनभने म यता म्युजिकमा भर्खर भर्खर आउँदाखेरि पनि उहाँहरू भेटिन्थ्यौँ क्या, हामी देख्थेँ क्या मैले।
हो।
अनि उहाँहरू चाहिँ त्यति बेला गीतहरू स्टुडियोमै प्रोफेसनल्लीहरू गाउन थालिसक्नु भएको थियो। अनि देख्दाखेरि सानै हुनुहुन्थ्यो उहाँ पनि,
तपाईँ पनि सानै हुनुहुन्थ्यो।
सानै सानै।
अब अहिले अब कोच म्याम मेलिना म्याम
हजुर हजुर, म्याम कोच मेलिना राई हुनुहुन्छ। हजुर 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 हजुर, हो नि, हजुर हजुर हजुर, हो नि।
त्यो स्टेजको सम्मानको लागि पनि बाहिर साथी साथीको जस्तो या दाजु बहिनी दिदीभाइको जस्तो रिलेसन भए पनि त्यहाँ त म्याम हो। ओके, ल म्यामलाई हाम्रो पनि एकदमै धेरै नमस्कार छ। हुन्छ, अर्को फोटोमा जाउँ।
ओहो,
यसले चाहिँ मलाई पनि गाह्रो बनाउँछ। ठिक छ, केही छैन, अलि सम्हालेर बोल। ल ल, ठिक छ।
उसलाई कसरी भन्ने, कस्तो गाह्रो भयो। ऊ मनको सफा थियो त, त्यति नै उसको लागि। अनि अति मायालु थियो ऊ चाहिँ। यस्तो म कस्तो बोल्नै गाह्रो भयो। विक्रम त अब उसँग हामी चाहिँ सुरुदेखि नै हामी चाहिँ सँगै स्ट्रगल गरेको कि ऊ चाहिँ
अलग अभियान भन्नेमा पनि सँगै थियो होला होइन?
त्यहाँ चाहिँ ऊ चाहिँ कहिलेकाहीँ मात्रै आउने हो। तर हामी त्यति बेला उसले नेपाल आइडल भन्ने सो भिड्दै थियो, यता हामी अर्को स्वर सङ्ग्राम भन्ने भइरहेको थियो। धेरै लामो छ दाइ उसको र हाम्रो त। अब के भन्ने, अब उसलाई धेरै राम्रो मान्छे थियो, तर टाइममा यस्तै भइहाल्यो।
राम्रो मान्छे भगवान्को प्यारो हुन्छ अरे चाँडै भन्छ नि होइन?
हजुर, धेरै राम्रो मान्छे, कहिले म त्यो हाम्रो मनमा सधैँ बसिराख्ने मान्छे हो।
मेरो पनि घरिघरि क्या सपनामा एकदमै आइरहेको छ क्या यो मान्छे चाहिँ।
हजुर,
एनिवेज, जहाँ भए पनि जस्तो अवस्थामा भए पनि खुसी रहनु प्यारे। कस्तो राम्रो फोटो ल्याएछ क्या फेरि साथीहरूले। अहिले पनि हामी सँगै छ जस्तो फिल हुन्छ क्या विक्रम चाहिँ।
मलाई त अब त्यस्तो लाग्छ क्या, ऊ त्यस्तो भयो जस्तो पनि लाग्दैन खास। भेट चाहिँ हुँदैन थाहा छ, अब त्यति मात्रै हो दाइ मलाई। अब ऊ भेटिँदैन भन्ने याद छ। त्यही उमा पनि मैले उसको त्यो फेस हेर्न पनि सकिनँ क्या, अनि किन यस्तै नलागोस् न, ऊ हामीसँग सधैँ छ जस्तो लागोस् भनेर पनि हो।
भेटहरू भइरहेको थियो स्टुडियोमा होइन?
प्रायः दिनमा एकचोटि हाम्रो भेट भइरहेको थियो, काम हुँदा पनि नहुँदा पनि भेट हुन्थ्यो।
उसको केही थियो सपनाहरू, केही सेयर गर्थ्यो कहिलेकाहीँ? किनभने हामीसँग चाहिँ खालि म्युजिकल बसाइहरू हुन्थ्यो, हार्मोनियम पक्रिहाल्ने, गीत सुनाइहाल्ने, अनि रमाइलो कुराहरू उसले चाहिँ एकदम मिमिक्री गर्ने त्यो गर्ने मात्रै गर्थ्यो क्या उसले। सपनाहरू यस्तै छ उस्तै छ भनेर चाहिँ कहिले पनि मलाई सेयर गरेको थिएन क्या विक्रमले।
त्यो चाहिँ हाम्रो पनि त्यस्तो हामी सिरियस बसेर चाहिँ उसँग हाम्रो लाइफको त्यस्तो सिरियस प्लानहरू चाहिँ केही पनि हुँदैन पनि थियो खास। उनीहरू हामी भेट्दा चाहिँ अब बरु जिस्किने होइन, अति त्यो बरु त्यो अनौठो अनौठो भोइसहरू निकालेर एकअर्कालाई गिज्याउने टाइपको। अनि हामी म्याक्सिमम् चाहिँ अब प्रायः रिफ्रेसमेन्टलाई चाहिँ अब माथि माथितिर जाने अनि रमाइलोहरू गर्ने। अब उसको अब ऊ आफैमा पनि एउटा म्युजिक कम्पनी अब यसो गर्छु उसो गर्छु भनेर प्लान त उसको केही पनि सेयर गरेन, तर म्युजिक जक्सन नेपाल भनेर चाहिँ सुरु पनि गरिसकेको थियो, त्यो गीतहरू पनि गर्दै थियो।
ए
अनि अब उसले अब गीतहरू चाहिँ म्याक्सिमम् ऊ एउटा राम्रो सङ्गीतकार हुन्छु भनेर नै उसले अब गीतहरू गाउनु पनि पछिबाट खास लोभ गर्नु छोडेको थियो क्या।
अलिक कम गरेको थियो। हो
अनि अब सिङ्गिङमा खासै उसले पछि त्यति धेरै गाउने लोभ गर्न छोड्यो। ऊ एउटा राम्रो कम्पोजर बन्छु भन्ने नै थियो होला, र अब राम्रै राम्रै कम्पोजहरू पनि दिइरहेको थियो, अनि राम्रै भइरहेको थियो।
हो, जे होस् नेपाली म्युजिकलाई उसको चाँडै बिदाईले गर्दाखेरि धेरै ठुलो क्षति चाहिँ पुग्यो होइन?
हजुर,
धेरै म्युजिक बुझेको मान्छे।
धेरै नै हो।
ठिक छ, अब जति सम्झ्यो उति पीडा हुन्छ।
अनि ऊ चाहिँ एउटा सबभन्दा राम्रो अझै पनि उसको के भन्दा सब म्युजिकभरिको हाम्रो जति पनि छ नि अब सिनियर जुनियर सबलाई एक ढिक्का बनाउन सक्ने क्या उसले जहिले सबलाई कोर्डिनेसन गरिराख्ने, भेट्ने यताउता।
हो हो
जस्तो उसकै टाइममा पनि अब कसैलाई त्यो साह्रो गाह्रो पीडाहरू पऱ्यो भने पनि एक रातमै हामीले राम्रो फन्डहरू पनि उसको नेतृत्वमा पनि हामीले राम्रो कलेक्सनहरू पनि गरेको थियौँ क्या।
हो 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 हो
अनि त्यो भनेको त जस्तो 24 घन्टा नबित्दै एउटा आर्टिस्ट टु आर्टिस्ट, एउटा कोही आर्टिस्टलाई समस्या हुँदा सबैजना आर्टिस्ट र चिनेको मान्छे मिल्दा पनि त धेरै राम्रो हेल्पहरू हुन्थ्यो रहेछ भन्ने उदाहरण पनि उसले दिइरहेको थियो। त्यो कुराहरू धेरै मनकारी अनि मान्छेको दुःख बुझ्नु जानेको मान्छे हो पनि।
सागरभन्दा एज वाइज अलिकति सानो होला थोरै, कि सँगै सँगैको होला?
एज चाहिँ उसको हाम्रो लगभग सेम सेम, मभन्दा थोरै चाहिँ अलिकति चाहिँ ऊ रहेछ ओरिजिनलमा चाहिँ।
ए सेम छ। ओके ओके, ल विक्रमलाई जति हेरे पनि त्यस्तै माया लाग्छ, खुसी रहनु प्यारे है। नेक्स्ट फोटोमा जाउँ हामी।
केयर सिंह चाहिँ मलाई अहिलेसम्म पनि आफ्नै भाइ जस्तो लाग्छ, अनि उसले पनि मलाई आफ्नै दाइ मान्छ। ऊ र म चाहिँ जे होस् अब भनौँ न, अब एउटा आफ्नो भाइमा हुने मायामा म पनि कहिले उसलाई चाहिँ त्यो सोच्दिनँ बाँकी। अहिले पनि आफ्नै भाइ नै हो, उसले पनि त्यसरी नै लिन्छ जस्तो लाग्छ, सधैँ कायम नै छ जस्तो लाग्छ।
दुईजना त सँगै पनि एउटै रुममा पनि धेरै समय बस्यो होइन? कति कति, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष?
हजुर, लगभग थुप्रै बस्यो होला बस्नु त। ऊ पछाडिबाट काठमाडौँ आएको
3 वर्षै होला है, 3।
लगभग 3 वर्ष जति होला दाइ। अनि ऊ आएपछि जस राम्रो पनि भयो उसको छोटो टाइममा। अब अहिले त धेरै नै राम्रो सोच्यो भन्दा नि राम्रो भइरहेछ जस्तो लाग्छ म आफैलाई पनि उसको लाइफमा। अनि ऊ फेरि मलाई चाहिँ क्षमता खतरा लाग्ने कि उसको चाहिँ, अब उसको अहिले जति माथि पुगिरहेछ उसको हार्डवर्क जस्तो लाग्छ। अब अहिले त अब कतिको मेहनत गर्छ थाहा भएन। त्यति बेला अब हाम्रो त अब के भन्ने त्यो सामान्य त्यो एउटा दुइटा रुम लिएर बस्नेलाई त त्यो ठुलो हल्ला भयो भने पनि साह्रै गाह्रो हुन्छ क्या। उता कम्प्लेन आउँछ, त्यताबाट कम्प्लेन आउँछ, भाइ बिस्तारै बिस्तारै भन्दा पनि ए त्यो उसले चाहिँ चिच्याएर प्र्याक्टिस हानिदिने होइन। अनि ल स्टुडियो छ त स्टुडियो जति गर्दा नि हुन्छ भनेर कन्भिन्स गर्थेँ। तर उसले त्यति नगऱ्यो भने अहिले त्यो नपुग्ने, ऊ खत्रै मेहनती मान्छे क्या त्यो। अब ऊ पहिला सुरुमा काठमाडौँ आउँदाखेरि कस्तो भने उसले हाम्रै पूर्वेली गीतहरू पनि गाउने, राम्रै गाइराखेको, त्यस्तै त्यस्तै गीतहरू पो गाउने रहेछ जस्तो लागिरहेको थियो मलाई। पछाडिबाट अहिले उसको टोटल्ली एउटा आफ्नै प्याटर्न बनाएर आयो। त्यो पनि उसको भोइसलाई नै क्या त्यो स्ट्रङ बनाएर आएको छ उसले, धेरै राम्रो लाग्छ।
अनि दाजुभाइ किन सँगै बसिराखेको, किन टाढा टाढा भइयो त?
होइन अहिले चाहिँ अब उनीहरू यता माथि ग्रान्डी टावर भन्नेतिर सर्ने कुरा भएपछि अब फेरि म यता स्टुडियो पनि छ, यतै पनि राम्रो ठाउँहरू पायो भने हेरौँ भनेर खोजेको पनि हो।
ए
तर यतातिर त्यति अलिक सम्भव पनि भएन। अनि उनीहरू माथि गयो भने चाहिँ अब म पनि त्यहाँ अलिकति टाढो पनि हुने भयो मलाई, अनि त्यो भएर खास छुट्याइन होइन, आइरहेको छ, यता भेट भइरहेको छ।
ए जे होस् सम्बन्ध प्रगाढ नै छ दाजुभाइको होइन?
हजुर हजुर दाइ, हजुर।
कहिले काहीँ यसो दाजुभाइ बिच मनमुटाव होइन, सँगै बस्दा त हुन्छ नि त।
केयर सिंहसँग त खै एकचोटि पनि भएन हौ त्यस्तो।
ए भएन है।
उसलाई पनि म खास रेस्पेक्ट नै गर्थेँ क्या, उसको त्यो खुबीलाई, उसको क्षमतालाई।
ए
अहिलेसम्म एकचोटि पनि भएको छैन, बरु साथीभाइ जस्तो कहिलेकाहीँ रमाइलो गरिन्छ।
ओके, ल जाउँ नेक्स्ट फोटोमा, अब लागौँ अर्को तस्बिरमा।
अन्जु पन्त नेपालको एकदम स्ट्रङ सिङ्गर चाहिँ उहाँ हो जस्तो लाग्छ क्या। अब पहिला धेरै साधना गर्ने मान्छेहरू त छँदै हुनुहुन्थ्यो धेरै पहिलाको पुस्तामा, तर त्यस पछाडिको पुस्ताहरूमा उहाँ जतिको बन्नलाई एउटा महिला सिङ्गरलाई, गायिकालाई धेरै नै साधना चाहिन्छ जस्तो लाग्छ। उहाँ चाहिँ एउटा उदाहरण हो, उहाँ जतिको पुग्नुपर्छ सबैले, अनि चाहिँ गफ गर्न अथवा एउटा प्राउड गर्न पनि सुहाउँछ। किनभने अन्जु पन्त चाहिँ भनौँ न त उहाँको भोइसको पावरफुल त्यत्तिकै छ, त्यो गला चल्ने त छँदैछ, अनि त्यो शब्दलाई बुझेर गाउने कुराहरू मैले बोल्दा त्यो बढी सुन्ने होला, तर खत्रै लाग्छ उहाँ मलाई। हजुर, उहाँ त्यति नै।
सहकार्य केही भएको छ उहाँसँग?
सहकार्य चाहिँ उहाँसँग चाहिँ भएको छ, मेरो एउटा हाम्रो द्रिप चामलिङ दाईको गीतमा भएको छ, अनि मेरो एरेन्जहरूमा चाहिँ गाउनुभएको छ उहाँले।
तपाईँले डुएट चाहिँ गर्नुभएको छैन उहाँसँग?
डुएट एउटा गीत छ हाम्रो।
ए ए ए ओके, त्यही द्रिप सरको गीतमा।
हजुर, द्रिप चामलिङ दाईको शब्द, अनि हाम्रो अर्जुन पोखरेलज्यूको सङ्गीतमा हजुर एउटा गीत छ हाम्रो
ए ए ओके ओके, मुभीको कि एल्बम सङ?
एल्बमसँग। हजुर
ए ए ए, दिदीको के कुरा गर्ने होइन, उहाँ मेलोडी क्विन, उहाँ पनि खतरा मान्छे हो, खतरा मान्छे।
हजुर हजुर।
ओके, लागौँ अर्को तस्बिरतर्फ।
उहाँ चाहिँ मलाई अब उहाँको सिङ्गिङ क्वालिटीसँगै त्यो कहिले पनि त्यो हुन्छ नि आफ्नो फेसहरू डाउन नहुने, त्यो बेला हेर्दा पनि उहाँ यस्तै हुनुहुन्थ्यो है। अहिले पनि हेर्छु त्यो हाम्रो सोको प्र्याक्टिसहरूमा भेट बाहिरबाट यसो घरिघरि भेट भइरहन्छ, देख्छु अहिले पनि सेम त्यस्तै हुनुहुन्छ क्या। कस्तो त्यो जहिले एउटै त्यो यङ भइराख्ने उहाँको त्यो कुरा भयो। अब सिङ्गिङमा त उहाँ त अब खत्रै लाग्छ नि उहाँको। अब सायद तिम्रो बाटोमादेखि लिएर हल्ला चलेछ कति गीतहरू पहिला हामी गाउँथ्यौँ। हजुर, धेरै राम्रो सिङ्गर नेपालको लागि।
पर्सनल्ली तपाईँलाई के भन्नुहुन्छ उहाँले चाहिँ, के कुरामा केही सल्लाह सुझाव?
अहिले हाम्रो उहाँसँग त्यो खालको टाइम चाहिँ मिलेको छैन।
ए ओके,
हाम्रो त्यही
जति हुन्छ सोमा देखिने गरी भएको, बाहिर चाहिँ हाई हेलो।
सोमा त्यता भयो त्यति मात्रै। अहिले चाहिँ हामी त्यस्तो टाइमै मिलिरहेको हुँदैन। अब हाम्रो प्र्याक्टिस हुँदा उहाँहरूको अर्कै नहुनसक्छ, उहाँहरूको हुँदा हाम्रो।
ओके, सबैलाई मनपर्ने सिङ्गर उहाँ पनि।
हजुर हजुर।
ओके, नेक्स्ट फोटोमा जाउँ।
उहाँको चाहिँ अब ओह्राली लागेको हरिणको चाल मन पराउने हजार भेटिन्छन् लगायत उहाँको अब उहाँलाई मैले सम्झिनु पऱ्यो भने चाहिँ अब हामी त्यो चक्काको जमानामा क्यासेटमा चाहिँ उहाँको एल्बमहरू चाहिँ सब हामी सुन्थ्यौँ। अनि पछाडि एउटा ट्र्याक पनि हालिदिनु हुन्थ्यो जस्तो लाग्छ क्या मलाई अहिलेसम्म।
ए ओके ओके,
त्यो गीतहरू सकेपछि दुईवटा जस्तो ट्र्याकहरू, अनि त्यो ट्र्याकहरूमा चाहिँ बजाउने, अनि फेरि त्यो पछि एउटा रेकर्ड गर्न पनि मिल्ने आफ्नो भोइस आएको थियो, त्यसमा रेकर्ड गर्दै सुन्दै।
ए
अनि उहाँको धेरै सम्मानित मेरो व्यक्तिगत हिसाबले त उहाँ कति ठुलो मान्छे हो। हजुर
ओके, रामकृष्ण ढकालज्यू। अब त्यसपछि अर्को तस्बिरमा जाउँ।
हजुर। इन्द्र कला राई अहिले पनि हामी त्यहाँ सँगै थियौँ। अब ऊ चाहिँ हामीसँग पनि धेरै नै नजिक छौँ हामी। अनि जस्तो हामी अहिले पनि गीतहरू नयाँ पनि गरिरहेछौँ, प्रायः हामी भेट भइरहेको छ। उसको भोइस चाहिँ मलाई यस्तो खतरा लाग्छ कि त्यो भोइसले चाहिँ अब उसको गीतहरू पनि धेरै नै चलिसकेको छ, तर पनि ऊ चाहिँ एक दिन चाहिँ यस्तो खतरा लेभलमा पुग्नुपर्छ र पुगोस् भन्ने चाहना छ क्या मलाई। खत्रै लाग्छ उसको भोइस अनि त्यो भोइस टोन। अनि उसले अब त्यो म्युजिकको हिसाबले भन्ने हो भने उसले त्यस्तो भनौँ न वर्षौँ एउटा गुरु लिएर सिकेको पनि छैन, र पनि त्यो उसले आफ्नो इनोसेन्ट पारामा त्यो गीतहरू गाउँछ कि खत्रै लाग्छ मलाई उसको चाहिँ, राम्रो सिङ्गर लाग्छ।
ओके, अब इन्द्रकला र सागर चाहिँ साथी, एकदम नजिकको साथी, कतिपयले साथीभन्दा माथि पनि भइदिए हुन्थ्यो, होस् हो पनि भन्छन्।
होइन, ऊ चाहिँ अब कस्तो भन्दाखेरि त्यति बेला हामीसँग नजिक चाहिँ यसरी भयो कि एउटा गीत बनाउँदै थियौँ, अनि त्यो गीत चाहिँ अब फिमेल कसलाई गर्ने भन्दा भन्दै अनि उसँग अब भेटमा चिन्जान मात्रै, तिमी एकचोटि डमी हाल्न आउँछौ भनेको, ऊ त सुन्दरी जलतिर कता बस्दा पनि त्यहाँबाट पठाउ गरेर आउनु भनेको पछि सुन्दरी जल पुग्दाखेरि थाहा भयो कि त्यत्रो टाढाबाट यहाँ त्यत्तिको लागि आइदिनु भनेपछि उसको त्यो एउटा कामप्रतिको लगाव देखेर हामी अति हामी पारिवारिकै जस्तो छौँ कि अहिले पनि। जस्तो उसको अब बहिनी घर परिवारहरू, बहिनीहरूसँग पनि म बोल्छु, अनि बहिनीहरू पनि आएको हुन्छ यता स्टुडियोतिर पनि। अब भोइसमा पनि उसको ब्लाइन्ड अडिसन पनि गएको थिएँ म, अनि भेटिरहेको छ।
ए ओके,
अब गीतहरू वाइज चाहिँ हामी धेरै सहकार्य गर्ने योजना छ खास। हजुर,
होइन, जीवनमै सहकार्य गर्ने कुरो चाहिँ
जीवनमा सहकार्य गर्ने कुरा त त्यो खास मान्छेहरूले हामी नजिक भएर काम गर्दाखेरि अब कसै कसैले जिस्काएको हो, जिस्काउँछ पनि जिस्काउनलाई, तर अब त्यो कुरा चाहिँ खास हामीले त्यही जिस्काएको छ ठिकै छ भनेर मात्रै लिउँ होला अहिले। अब उसँग के अब होइन, बिचरा एउटा कत्रो परिवारको जिम्मेवारी लिएर हिँडेको मान्छे कोहीसँग मिलेर काम गर्दा त्यो मान्छेले सोच्दै हो भने त समस्या हो जस्तो लाग्छ मलाई त।
होइन, तर जस्तो
नआउने भन्ने त भएन, ऊ पनि राम्रो लाग्छ।
म्युजिकल्ली, जस्तो म्युजिकल्ली ऊ एकदम ट्यालेन्टेड सिङ्गर हो होइन, किन उदय मनिला जस्तो जोडी किन नहुने तपाईँहरू भन्ने हाम्रो शुभेच्छा हो।
हजुर हजुर हजुर। त्यो त हुँदा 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 पनि राम्रो हो, तर म पनि चाहन्छु त्यस्तै भयो भने राम्रै छ। म त त्यसमा खासै समस्या पनि मान्दिनँ।
यतिको चाहिँ आउनु होइन, यो स्पष्टता, यो यतिको हामीमा त्यो
होइन, ऊ राम्रो छ होइन, अब उसको खुबी पनि राम्रो छ, अब ल मान्छेले पनि मन अब भनिरहेको हुन्छ, तर अब होइन हामी अहिलेसम्म त्यस्तो रियलमा केही त्यस्तो नराम्रो केही पनि होइन नि त होइन। हामी जिस्काउँछौँ भने हामी ल है ल त जिस्किने पनि हुन्छ, तर त्यो जिस्काउँदा हुन्छ भने होस्, तर राम्रै पनि कुरा हो।
तर इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ, गजब गजब। अब होइन, म बहिनीसँग पहिलो पडकास्ट गरेको है, कस्तो राम्रो भएको थियो कि त्यही बिन्दुबाट मैले उसको स्ट्रगल, ओ my God, चिनेँ क्या।
हजुर
ऊ पनि एउटा पारिवारिक हिसाबमा म्युजिकल्ली त ऊ स्ट्रङ नै छँदैछ, डेफिनेटली फ्युचरमा सुपरस्टारै भइहाल्छ, अहिले पनि स्टारै हो होइन, तर फ्यामिलीको जिम्मेवारीको हिसाबले त्यो जिम्मेवारी काँधमा लिने एउटा खतरा मान्छे पनि हो क्या, एउटा असल छोरी पनि हो।
हजुर हो। होइन एउटा केटी मान्छे फेरि यतिको उमेरमा मलाई त साँच्चै सलोटै लाग्छ क्या, उसको त्यो जिम्मेवारीहरू अनि उसको त्यो खट्ने, उसको काम गराइ, अनि बिचरा साह्रै उसको त अहिले त अब राम्रो रिकभर पनि भइरहेछ।
अहिले त अब
अहिले त उसलाई ढुक्क छ जस्तो लाग्छ एक हिसाबले त। त्यो टाइमहरूमा हामीले चिन्दाखेरि त हो धेरै नै गाह्रो पनि थियो जस्तो लाग्ने।
होइन, उसको पनि सर्ट पिरियड अफ टाइममा लाइफ चाहिँ म्युजिकले चेन्जै गरिदियो होइन।
हजुर हजुर हो नि हो।
अहिले देश विदेश उसलाई व्यस्त नै छ होइन, गजब छ।
हजुर
ओके, ल अब मेरो चाहिँ शुभकामना अब भाइ र बहिनीलाई मिलेको राम्रो भन्ने शुभकामना छ होइन।
हजुर धन्यवाद भाइ।
जाउँ अर्को तस्बिरतर्फ।
प्रमोद खरेलजी उहाँ पनि अब उहाँ त अब धेरै गर्नुभएको थियो मलाई।
प्रमोद दाईको।
अब त्यो स्टेजमा एउटा त्यत्तिको लेभलको एउटा मलाई अहिले गाली पनि आइरहेको हुन्छ कि त्यो भोइसको बारेमा लिएर किन कोच प्रमोदकोमा नगएको भनेर कतिले त्यो लेख्नु पनि हुन्छ।
ए
अब मलाई पनि मनपर्ने मान्छे हो उहाँ, तर म उहाँको अब सिङ्गिङको त पहिलादेखि नै अब फ्यान शुभचिन्तक हामी हुँदै हो। अनि यो भोइसकै केसमा पनि अलिकति जोड्नु मन लाग्यो। भोइसको केसमा पनि म उहाँसँग गएको भने राम्रो हुन्थ्यो भन्ने चाहिँ थियो मान्छेलाई, तर उहाँलाई मैले त्यो डिसरेस्पेक्ट गरेर चाहिँ त्यहाँ नगएको चाहिँ होइन। अनि उहाँको गीतहरू पहिलादेखि नै सुनेको पनि हो। उहाँ पनि त्यति बेला त्यति बेला उहाँको गीतहरू पनि त्यस्तो धेरै पोखरामा भन्ने पनि त्यो टाइमदेखि नै उहाँ दाइलाई चाहिँ चिनिराखेकै हो हामीले। अनि हाम्रो म्युजिक सिक्ने ठाउँ थियो उता सातो बाटोमा, त्यहाँ आउनु भएको थियो एकचोटि। त्यति बेला खासै उहाँको सङ्गहरू आएको त थिएन, बट आउनु त आएको थियो तर अहिले जस्तो पपुलारिटी चाहिँ थिएन।
त्यो पपुलारिटी त्यस्तो थिएन।
हजुर, अनि एकदम रेस्पेक्ट गर्छु उहाँलाई पनि।
ओके, उहाँकोमा चाहिँ नगएकोमा गाली खाइएको छ र?
गाली खाइएको छ, तर मैले भनौँ न मान्छेले जस्तो उहाँले चाहिँ एउटा तिन चुलाको कसम भन्ने वर्ड पनि अब एउटा हाम्रो राईहरूले धेरै नै त्यो तिन चुला सुप्तुलुङ पनि भन्छ, त्यो भनेको चाहिँ अब एउटा ठुलो बाचा गर्नु हो, त्यो साँची राखेर त त्यो छोएर भन्नु हो भने जस्तो गर्नुभएको थियो।
त्यो त ठुलो कुरा हो नि होइन।
त्यो भएर धेरैजनाले चाहिँ अब अलिकति
दाइले के भन्नुभएको थियो? तिन चुल्हाको कसम खाएर म फाइनलिस्ट बनाउँछु भन्नुभएको थियो क्या?
तिन चुलाको त्यस्तै भन्नुभएको थियो, म तिमीलाई जसरी पनि अगाडि बढाउँछु भन्नुभएको थियो।
ए हो।
मलाई कस्तो पनि लाग्यो भने अब फेरि ट्यालेन्टहरू पनि त अब एउटै टिममा वा प्रमोद सरकोमा सबैजना राम्रै जानुहुन्थ्यो भन्ने मलाई थाहा थियो।
उहाँकोमा त फेरि धेरै राम्रै जानु खोज्नुहुन्छ।
अब फेरि मलाई अलिकति चाहिँ अब कस्तो पनि भन्दा म्युजिकमा चाहिँ अहिले आएर मैले फेरि आफूलाई फिल गर्दै गरेको चाहिँ त्यो एउटा कुन चाहिँ किताबमा छ नि त्यो देश खोज्दै संसार घुम्छ भरे त आफ्नै छातीमा हुन्छ कि उसको देश चाहिँ।
ए अँ।
अनि त्यस्तै लाग्छ कि अहिले मलाई म्युजिक पनि अब सबै खालको म्युजिकहरू पनि सुन्छु, तर मलाई अहिले लास्टमा आएको भनेको चाहिँ म्युजिक भनेको चाहिँ अब हाम्रो नेपाली बास्ना अलिकति होस् त्यो सङ्गीतमा जस्तो लाग्न थाल्यो क्या दाइ। अब हामीले जति जे गरे पनि अब हाम्रो आफ्नै म्युजिकहरूलाई चाहिँ सुन्न लायक बनाएर निकाल्यो भने यो म्युजिक चाहिँ हामीले त सुन्छौँ सुन्छौँ, अरूले खोज्दाखेरि पनि हाम्रो म्युजिक है यिनीहरूको नेपाली है भन्ने खालको यो अब हामीले आफ्नै म्युजिकलाई हेट गर्दै गयो भने के हुँदो रहेछ, अब इन्टरनेसनल विदेशी गीतहरूले हाबी हुन्छ, अनि हाम्रो नेपाली मान्छेहरूले पछि आफ्नो गीत गाएर भविष्य भेटेन भने त गाह्रो छ।
हो हो। हो।
अनि आफ्नै म्युजिकहरू चाहिँ गर्नुपर्छ भनेर खेम सरबाट मैले अहिले लोकगीतको जस्तो उहाँ जाँदाखेरि उहाँको टिममा चाहिँ धेरै राम्रो राम्रो लोकगीत गाउने मान्छेहरू पनि भेटियो। लाइभ सँगै बसेर अब एउटा सेयरिङ पनि हुन्छ नि त, अब कति गफ गाफहरू हुँदाखेरि पनि अब उनीहरूले गाउने तरिकाहरू, अनि मैले त्यो हिसाबले पनि कोच खेममा गएको हो। प्रमोद खरेललाई जहिले पनि मेरो सम्मानै हुनेछ, एकदम राम्रो सिङ्गर हुनुहुन्छ उहाँ।
Okay, definitely.
हजुर।
एउटा चाहिँ जस्तो तपाईँ र उहाँले सँगै गीत गाउनुभएको थियो नि, त्यसमा विभिन्न खालका टिका टिप्पणीहरू पनि आएका थिए, केही भन्नु छ तपाईँलाई?
त्यसमा चाहिँ अब मलाई अब त्यस्तो यही भन्ने भन्ने त अलिक अप्ठ्यारै कुरा हुन्छ, तर अब गीत सङ्गीत भनेको के रहेछ भन्दा अब सबैलाई त्यही कुरा राम्रो लाग्छ भन्ने हुँदैन कि। जस्तो एउटा गीत चलिरहेको हुन्छ, त्यो सब मान्छेलाई त्यही गीतले छुनुपर्छ भन्ने पनि हुँदैन, त्यसको राम्रै सुनिनुपर्छ पनि हुँदैन। अब कतिलाई फेरि प्रमोद खरेलकै मनपर्छ त्यही पार्ट, कतिलाई फेरि मेरो मनपर्छ भने त्यो अब अलिकति त्यस्तो सुनियो र कुराहरू पनि मान्छेले धेरै भन्यो, तर अब यसमा मैले उहाँलाई नराम्रो भन्नु पनि मिल्दैन, अब म राम्रो हो भन्नु पनि मिल्दैन। यो चाहिँ कहिलेकाहीँ त्यो लाइभहरूमा त्यस्तो सुनिन्छ। हजुर हजुर
र फेरि अब उहाँको यत्रो लामो करियरलाई त्यो 30 सेकेन्डको सिङ्गिङले मात्रै पनि फेरि जजमेन्ट गर्नु हुँदैन।
हो हो हजुर हो हो नि, एकदम
उहाँको लेगेसी, उहाँले होइन कस्तो गाउनुहुन्छ, कस्तो कस्तो गीत गाउनुभएको छ भन्ने त फेरि उहाँले आफैले प्रमाणित पनि गर्नुभएको छ।
हजुर हजुर हो
सो त्यही नै हो। अब फोटोहरू हाम्रो सके, अब एउटा सानो ऱ्यापिड फायर छ, त्यो गरौँ, त्यसपछि हामी सक्छौँ।
हजुर हजुर
ओके, सागर संसार राई चाहिँ कस्तो व्यक्ति हो एक शब्दमा, एउटा शब्दमा भन्ने हो भने, अथवा एक सेन्टेन्समा, एक वाक्यमा?
हजुर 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 भावनात्मक।
भावनात्मक।
हजुर।
ओके, उमेर?
म 31 वर्ष।
31 वर्ष।
हजुर।
जन्मस्थान
खोटाङ,
को?
दोर्पा, बुवासुङ।
ओके, निकनेम?
निकनेम चाहिँ मलाई अब मेरो आफन्त नजिक घरमा चाहिँ अब कान्छा कान्छा भन्छ, त्यो पनि मिल्छ होला है।
मिल्छ मिल्छ मिल्छ।
हजुर।
ओके, एजुकेसन?
म चाहिँ +2 सम्म पढेँ।
+2।
हजुर।
Celebrity crush?
मलाई तेरिया फौजा मगर मनपर्छ। उहाँको त्यो हाम्रो मैले उसको त्यो उहाँको चाहिँ इन्डियाको त्यो डान्सदेखि नै मैले नोटिस गरेको, खत्रै लाग्छ उहाँ चाहिँ।
Teriya Fauja Magar. ए ओके, टेरिया फौजा मगर तपाईँको चाहिँ the crush हुनुहुन्छ है।
हजुर हजुर। डान्सहरू हेरिरहेको हुन्छु उहाँको अहिले पनि।
बबालै छ, बबाल छ, मान्छे पनि राम्रै होइन। ओके, फेभरेटको कुरा गरौँ, फेभरेट एक्टर?
दयाहाङ राई मनपर्छ।
दयाहाङ राई।
हजुर।
सिङ्गर एकजनाको मात्रै नाम लिनु पऱ्यो भने?
नेपाली नै होइन?
नेपाली नै।
हजुर।
नेपाली।
मलाई शिव परियार दाईको पनि मनपर्छ एकदमै धेरै।
शिव
राजेश दाईको त मैले अघि भनिहालेँ, उहाँको धेरै सुने।
शिव परियार अहिलेलाई होइन।
हजुर हजुर।
स्पोर्ट्स पर्सनालिटी नेपाली या विदेशी?
स्पोर्ट्समा चाहिँ म
त्यति छैन।
अलिक छैन नै, कहिलेकाहीँ त्यो वर्ल्ड कपको पनि फाइनल मात्रै हेरिरहन्छु।
रोनाल्डो मेसी त चिनिन्छ, त्यति चिनिन्छ, सक्यो।
चिनिन्छ। हजुर।
नेमारसम्म चिनिन्छ होला।
वर्ल्ड कपहरूको हजुर, एम्बापे।
नेमार यतिसम्म थाहा छ।
हजुर।
ओके, ठिक छ। सागरको चाहिँ जीवनको सबैभन्दा ठुलो पछुतो, रिग्रेट के हो?
त्यो चाहिँ मलाई त्यस्तो छैन दाइ।
छैन?
हजुर हजुर।
छैन भने ठिक छ। के एउटा चिज आफ्नो लाइफबाट इरेज गर्नु मन छ, हटाउनु मन छ, मेट्नै मन छ?
मेरो अलिकति केही त्यो भनौँ न एउटा स्मोकिङ गर्ने बानी छ, यो चाहिँ हटाउनु मन छ भित्रदेखि।
ओके, अलि चेन स्मोकरै हो कि दिनमा 2-3 बट्टै सक्नु?
त्यस्तो त होइन, तर म खान्छु।
2-3टा।
हजुर हजुर।
ओके ओके। नेपाली म्युजिकमा के एउटा चेन्ज गर्नु मन छ, यो चेन्ज भइदिए हुन्थ्यो, गर्न पाए हुन्थ्यो, गर्न सकिन्छ?
नेपाली म्युजिकमा चाहिँ अलिकति आर्टिस्टहरूको राइट्सहरू मात्रै सरकारले दिए बुझिदिए हुन्थ्यो जस्तो मात्रै लाग्छ दाइ।
ओके, सागरको लाइफकै सबैभन्दा दुःखद क्षण, एउटा मोमेन्ट त्यस्तो।
दुःखद क्षण चाहिँ म एकचोटि घर गएको थिएँ, त्यो म पुगेकै दिन चाहिँ मेरो एकजना आफ्नै दाइ चाहिँ बित्नु भएको थियो। त्यो चाहिँ मलाई एकदम दुःख लाग्छ अहिले पनि, आफ्नै दाइ।
आफ्नै दाइ। ओके। सागरले आफ्नो बारेमा सुनेको सबैभन्दा ठुलो हल्ला बजारमा हुन्छ नि हल्ला, मेरो पनि एउटा हल्ला हुन्छ, तिम्रो हुन्छ एउटा, त्यस्तो केही हो
हल्ला त खै दाइ त्यस्तो केही सुनेको छैन मैले।
छैन है?
हजुर, त्यति धेरै याद छैन।
भनेपछि हल्लै छैन होला।
हजुर, त्यस्तै हो। हजुर
ओके, ठिक छ। दुई लाइनमा डिस्क्राइब गर्नुहोस् है त, लाइफ के हो तपाईँको लागि?
हजुर, बाँच्नु हो जस्तो लाग्छ दाइ।
जीवन।
हजुर, मतलब बाँचेपछि त्यसभित्र के के हुन्छ होला होइन, तर जीवन बाँच्नु चाहिँ पाऊँ, बाँच्न सकौँ, त्यही हो जीवन जस्तो लाग्छ। मतलब अब केही गरेर भन्ने कुरा त आफ्नै ठाउँमा होला होइन, कि के हो मैले कस्तो जीवित रहनु नै।
जीवित रहनु नै जीवन होइन?
हजुर हजुर हजुर।
ठिक हो, ठिक। ओके, बुवा भन्ने बित्तिकै के हो तपाईँको लागि?
उहाँ त अब के भन्ने, अब सारा ब्रह्माण्डै हो जस्तो लाग्छ मलाई त एक हिसाबले त। उहाँहरूले हाम्रो लागि सोच दिएर, हाम्रो लागि गरिदिएर यहाँसम्म ल्याइदिनु भएको छ। अझै पनि गर म छु भन्नुहुन्छ।
बुवाले साथ सपोर्ट आजको दिनसम्म पनि तपाईँले उहाँलाई होइन, उहाँले तपाईँलाई हेर्नुहुन्छ
हजुर हजुर हजुर, अहिले पनि हजुर।
आजको दिनसम्म पनि। के गर्छ, खर्चै त पठाइदिनुहुन्छ।
खर्चै त म माग्दिनँ, तर एउटा जोस जाँगर हुन्छ नि, त्यो बाबाआमाले एउटा जाँगर जोस दिनु पनि त ठुलो कुरा रहेछ नि, यति ठुलो।
ठुलो कुरा हो, आँट भरोसा हो नि।
हजुर हजुर दाइ।
ओके, आमा,
आमा, उहाँलाई मैले कसरी मतलब के आमा
तपाईँको लागि आमा मदर फिगर चाहिँ के हुनुहुन्छ? त्यसको इम्पोर्टेन्स के हो तपाईँको लाइफमा?
मेरो दुनियाँ, मेरो सबथोक एउटा अहिलेसम्म मैले सबभन्दा त्यो सम्झिने तर खासै फोन नगर्ने आमा चाहिँ म अति नै अब मलाई आमा बाहेक चाहिँ जस्तो आमाको त्यो कहिलेकाहीँ उहाँको ठाउँमा म कसैलाई सोच्नै सक्दिनँ कि उहाँ यस्तो दामी लाग्छ कि उहाँको त मलाई दामी मात्रै लाग्छ दाइ, राम्रो मात्रै लाग्छ, के कुराले भन्ने के भन्ने भन्नु यस्तो खतरा लाग्छ कि दाइ।
हजुर।
अब आमाले त्यो सानोदेखि गरेको मायाहरू कहिलेकाहीँ अब घरमा चाहिँ हाम्रो अब बुवा चाहिँ अलिक कडा कडा, अनि घरमा नाइछ भने अब थर्काएको बेला यस्तो आमाले चाहिँ लुकेर खानाहरू दिनुहुन्थ्यो क्या। त्यो उहाँको अर्कै छ, उहाँको हामीलाई गर्ने महान्त महान्त।
महानता, महानता है, कस्तो मजाको है।
हजुर हजुर।
बुवाले चाहिँ थर्काएर घरमा नआइज भने आमा
अनि उहाँ हजुर उहाँसँग अब लुकेर आमाले चाहिँ खानाहरू यहाँ छ भन्ने। हजुर
है, त्यो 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 साँच्चै आमाको महानता। ओके, अब चुज वान भन्ने छ है त, दुईटामा एउटा चुज गर्नुपर्छ।
हजुर हजुर।
प्रमोद खरेल, राजु लामा।
राजु लामा नै मनपर्छ मलाई।
ओके,
हजुर।
उदय सोताङ, राजेश पायल राई।
राजेश पाल राई,
राजेश पायल राई। मेलिना राई, मिलन नेवार।
मेलिना राई,
अब यसलाई चाहिँ मेलिना राई, अन्जु पन्त।
अन्जु पन्त अलिक सिनियर, अन्जु पन्त।
अन्जु पन्त।
हजुर।
Okay. Khem Century, Pramod Kharel.
Khem Century.
Khem Century.
हजुर।
Okay. CD Vijay Adhikari, Ram Limbu.
CD Vijay Adhikari,
Bhiten Laure.
Laure,
Ramkrishna Dhakal, Yam Baral.
Ramkrishna Dhakal,
Indrakala Rai, Sunita Thegim.
Indrakala Rai,
Sujan Chapagain, Purna Rai.
Sujan Chapagain.
Sujan Chapagain एकदम मजाले खेल्नु हुँदो रहेछ तपाईँ यो त ऱ्यापिड फायरको मर्म बुझेर टक्क टक्क छान्ने गजब लाग्यो।
हजुर
Thank you so much. अबको जर्नी एकदमै राम्रो सागरको।
हजुर दाइ।
सागर भोइसमा भएर मात्रै होइन, सागरको मैले सबै कुरा सङ्घर्ष पनि देखेको छु, सागरको प्रतिभा पनि देखेको छु र त्यो डेडिकेसन अनि म कहाँ पुग्नुपर्छ म कहाँ जाँदैछु भन्ने त्यो स्पष्टता पनि देखेको छु मैले।
हजुर
यी सबै कुराहरूले गर्दाखेरि सागरसँग मलाई एकदमै गफ गर्न मन थियो, तर अब अहिले यो भोइसमा आएको बेलामा, यो एउटा माहौल पनि बनेको बेलामा ठ्याक्कै हाम्रो बसाइ पनि भयो। यसले थप हाम्रो बसाइलाई अझ अर्थपूर्ण र महत्त्वपूर्ण पनि बनाउँछ होला, यस अर्थमा कि सागर एउटा महत्त्वपूर्ण कम्पिटिसनमा भाग पनि लिइरहेछ।
हजुर
सो त्यो हिसाबले पनि म बेस्ट विसेस भन्न चाहन्छु अनि thank you so much आएकोमा, all the best for your future journey त्यो पनि भन्न चाहन्छु म। अनि जाने बेलामा चाहिँ यो वार्म थेरापी ओइल छ मसँग, सिल्भर सिक्सको वार्म ओइल एकदमै राम्रो छ।
हजुर
काहीँ घुँडा दुख्यो, काहीँ ढाड दुख्यो, अब 30 पछि त ढाड दुख्छ हेर बाबु, मलाई पनि त्यो अनुभव छ। त्यस्तो भयो भने चाहिँ एकदमै राम्रो काम गर्छ।
हजुर,
यो मसाज ओइल हो, यो चाहिँ हाम्रो विश्व लिम्बू पडकास्टको तर्फबाट तपाईँको लागि।
हस्, thank you दाई, बोलाइदिनु भएकोमा आभारी छु दाई। हस्
र त्यही राम्रो होस्, राम्रो गर्नु, शुभकामना छ।
हस्, thank you दाई।
Thank you so much.